त्यो 1.5 घन्टामा हामी सक्दैनौँ है, यो चाडहरू पुरा रूपमा बताउन तपाईँलाई 1.5 घन्टामा सक्दैनौँ। तर आज चाहिँ हामी विशेष गरी चाहिँ दुईवटा चाडको बारेमा हेर्नेछौँ। अनि त्यो चाहिँ त्यो विकली चाड जो कि हप्तामा जो कि गर्ने सेवकाई, अनि त्यसपछि चाहिँ हामी अर्को चाहिँ निस्तार चाडको बारेमा चाहिँ हेर्नेछौँ। अनि अरू समय रह्यो भने पछि हामी अर्को चाडहरूको बारेमा बताउनेछौँ, किनकि अहिले संसारमा चाहिँ कतिजना मानिसहरू चाहिँ यो चाडको बारेमा एकदमै मान्नुपर्छ भन्ने टिमहरू पनि छन् र कतिजना चाहिँ मान्नै हुँदैन भन्ने पनि छन्, कतिजना चाहिँ मिडल लेयरमा बस्ने छन्। तर वास्तवमा बाइबलले के भन्छ भन्ने कुरा आज हामी यहाँबाट हेर्नेछौँ है। त्यसैले मैले यहाँ लेखेको छु, लेवी 23 अध्याय तपाईँले पढ्नुभयो होला। लेवी 23 अध्यायमा भएका चाडबाट हामी केही सिकौँ है। यो लेवी 23 अध्यायमा भएको चाडहरूबाट चाहिँ हामी केही सिक्न गइरहेका छौँ। सबैभन्दा पहिला तपाईँले मैले बुझ्नुपर्ने, त्यहाँ तपाईँले लेवी 23 अध्यायको 1मा लेख तपाईँले हेर्नुभयो भने चाहिँ परमप्रभुका तोकिएका चाडहरू भन्छ, अनि यसलाई चाहिँ गड्स एपोइन्टमेन्ट भन्छ। गड्स एपोइन्टमेन्ट भन्नाले चाहिँ तपाईँ र मैले बुझ्नुपर्ने चाहिँ परमप्रभुसँगको भेट भन्न खोजेको यो चाहिँ है, परमप्रभुसँग भेट्ने दिन। अनि परमप्रभुले मोशालाई भन्नुभयो, इजरायललाई भन, पवित्र सभा स्वरूप तिमीहरूले घोषणा गर्नुपर्ने परमप्रभुका तोकिएका चाडहरू यिनै हुन् भनेर लेवी 23 अध्यायको 1 र 2मा हामी यो कुरा पाउँछौँ। अनि चाडहरूलाई हिब्रू भाषामा मोइडियम अर्थात् एपोइन्टमेन्ट भनिन्छ। लेवी 23 अध्यायमा 7वटा वार्षिक चाडहरू दिएका छन् है। यो वार्षिक चाड, अब यो वार्षिक चाड चाहिँ 7वटा छ। यसको मतलब के हो भने चाहिँ निस्तारको भेट भनेको चाहिँ त्यो चाहिँ हामी निस्तारको चाडको दिन चाहिँ परमप्रभुसँग भेटौँ है भनेको। अनि त्यसपछि चाहिँ आखमिरी रोटीको भेट भनेको चाहिँ आखमिरी रोटीको जो चाड छ त्यो बेला चाहिँ हामी यीशु परमेश्वरसँग भेटौँ भनेको। अगौटे फलको भेट भनेको चाहिँ त्यो बेला चाहिँ हामी परमेश्वरसँग भेटौँ भनेको। सातहरूको भेट, तुरहीको भेट, प्रायश्चितको भेट, छाप्रोबासको भेट। अनि यो 7वटा वर्षमा यो चाहिँ मनाइने चाडहरू हो। अनि 7चोटि मनाइने पर्थ्यो। अनि अहिले हाम्रो विश्वव्यापी मण्डलीमा हामी हेऱ्यौँ भने हामी चाहिँ अब आइतबारको एक दिन मात्रै हुन्छ हाम्रो सङ्गति। अनि यति धेरै यहुदीहरूले मान्ने गर्थ्यो। अनि प्रत्येक जो कि वर्षमा 7चोटि उनीहरू परमेश्वरसँग भेट्न जान्थ्यो। अनि यो चाहिँ बडो गहन छ यो विषय। अनि यो सबै चाडहरूले चाहिँ, यो सबै चाडहरूको उद्देश्य भनेको नै येशू ख्रीष्ट हुनुहुन्छ। मेन बाइबललाई ओभरअलमा हेर्ने हो भने चाहिँ यो सबैको उद्देश्य चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। त्यसैले यसकारण खाना र पिउनमा वा पर्वको दिन वा औँसी वा सभा दिन मान्ने विषयमा कुनै मानिसले तिमीलाई दोष नदेओस्। यी चाहिँ आउने कुराका छाया मात्र हुन्, तर वास्तविकता चाहिँ ख्रीष्टमा हुन्छ भनेर कलासी 2:16-17 तपाईँले पाउनुहुन्छ भने त्यसका रिफरेन्सहरूमा हिब्रू 10:1 अनि 8:5 तपाईँले बाइबलमा हेर्नुभयो भने त्यो पनि तपाईँले पाउनुहुनेछ है। यो चाहिँ गहन छ विषय। अनि वास्तविकता चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भन्नुको अर्थ चाहिँ ओभरअलमा त्यो वास्तविकतामा चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा हामी यहाँबाट आज सिक्न गइरहेका छौँ। अनि यहाँ तपाईँले यहाँ चित्रबाट तपाईँले चित्र हेर्नुभयो भने चाहिँ यो चित्रबाट चाहिँ तपाईँलाई धेरै नै थाहा हुनेछ है, धेरै नै तपाईँलाई थाहा हुनेछ यो चित्रबाट चाहिँ मलाई लाग्छ। उत्पत्तिदेखि प्रकाशको पुस्तकसम्म येशू ख्रीष्टको बारेमा हो। तपाईँलाई मैले बाइबल ओभरअलमा पढ्ने हो भने चाहिँ उत्पत्तिदेखि प्रकाशको पुस्तकसम्म चाहिँ येशू ख्रीष्टको बारेमा हो भन्ने हामीलाई थाहा हुनुपर्छ। उत्पत्तिदेखि प्रकाशसम्म परमेश्वरले देखाउनु चाहेको कुरा चाहिँ येशू ख्रीष्टबाट मानिस जातिको उद्धारको बारेमा हो। पुरानो नियम चाहिँ छाया मात्र हुन्, तर नयाँ नियम चाहिँ पुरानो नियमभित्र लुकिएका वास्तविकता हो। बुझ्दै हुनुहुन्छ? पुरानो नियम चाहिँ के अरे पुरानो नियम चाहिँ छाया मात्र हुन्, तर नयाँ नियम चाहिँ पुरानो नियमभित्र लुकिएका वास्तविकता हो। भन्न खोजेको चाहिँ ओभरअलमा येशू ख्रीष्ट नै हो। जब हामी यी सबै चाडहरूलाई गहिरिएर अध्ययन गर्छौँ भने यी सबै चाडहरूले पनि येशू ख्रीष्टलाई नै देखाउँदछन्।
व्यवस्था अथवा अगमवक्तालाई रद्द गर्नमा आएको भन्ने नसम्झ, म ती रद्द गर्न होइन तर पुरा गर्न आएँ भनेर मत्ती 5:17 हामी पाउँछौँ। अनि त्यहाँ तपाईँलाई मैले अरू रेफरेन्सहरू पनि लेखिदिएको छु। हिब्रू 10:1, 8-10 अनि 8:5 तपाईँले यो पाउनुहुन्छ। अनि यो चित्रहरू तपाईँले देख्नुभयो। ल हेर्नुहोस् त, सुरुको निस्तार चाडमा चाहिँ त्यो भेडाको जुन थुमा छ यसले येशू क्रिस्टलाई नै दर्शाउँछ। अनि यो तपाईँले आखमिरी रोटीको चाडले चाहिँ येशू क्रिस्टको शरीर, पवित्र शरीरलाई देखाउँछ। अनि यो अगाउटे फलको जो चाड छ यसले चाहिँ येशू क्रिस्टको पुनरुत्थानलाई देखाउँछ। अनि तपाईँको यो पेन्तिकोस तपाईँले देख्नुहुन्छ, यो चाहिँ के अरे पेन्तिकोसको चाड, साताहरूको चाडले चाहिँ मण्डलीलाई देखाउँछ भने अब तुरही अनि त्यसपछि चाहिँ तपाईँको तुरहीको चाड अनि प्रायश्चितको चाड अनि त्यसपछि तपाईँको छाप्रोबासको चाड है, यसले चाहिँ येशू क्रिस्टको दोस्रो आगमनको बारेमा बताउँछ, येशू क्रिस्ट आउनेवाला कुराको बारेमा। म पछि तपाईँहरूलाई आज यसलाई गहिरो रूपमा अलिकति तपाईँलाई एक्सप्लेन गर्दै जानेछु है त। अहिलेसम्मको हामी यहाँ पाउँछौँ। अनि यो कुरा तपाईँहरूले फोटो खिचेर पनि राख्न सक्नुहुन्छ, लेख्न भ्याउनु भएन भने है। अब यहाँ चाहिँ तपाईँलाई मैले बुझ्न पनि तपाईँलाई अलिकति बुझ्न सकुन् भनेर हो। यो क्यालेन्डर छ, यो क्यालेन्डरको बारेमा तपाईँ र मैले राम्रो हेर्ने हो भने यो पहिलाको तपाईँले पछि अझै म यसलाई डिटेलमा तपाईँलाई लानेछु। यो क्यालेन्डर तपाईँले हेर्नुहुन्छ, पहिला चाहिँ बाइबल टाइम्स क्यालेन्डर भनेर तपाईँले हेर्नुभयो भने चाहिँ त्यो पहिलाको क्यालेन्डर चाहिँ तपाईँले चाहिँ यो तिस्री सातौँ महिनामा पर्थ्यो। जब इजरायलीहरू मिश्र देशबाट जब जुन दिन निस्तार चाड जो कि पहिलो जुन थुमा मारियो जुन दिन चाहिँ त्यो दिनबाट चाहिँ परमेश्वरले उनीहरूलाई नयाँ क्यालेन्डर दियो, गड्स क्यालेन्डर, त्यो चाहिँ निसान महिना पर्छ है। पहिलाको यो तिस्री भन्ने अबिब महिना पर्छ भने अहिले चाहिँ यो निसान महिना पर्छ, यो चाहिँ परमेश्वरको क्यालेन्डर भनेर। पछि म तपाईँलाई त्यो दुईवटा क्यालेन्डरमा पनि बताउने छु। अनि त्यसले गर्दाखेरि यो निस्तार चाडको बारेमा तपाईँले अलिकति बुझ्न सकुन् भनेर तपाईँ निस्तार चाड हेर्नुहोस्। यहाँ चाहिँ निस्तार चाड चाहिँ 14औँ दिनमा यो पहिलो महिनाको पहिलो वर्षको जो कि के अरे पहिलो महिनाको 14औँ दिनमा चाहिँ निस्तार चाड मनाइन्छ भने अनि त्यसको दोस्रो दिनमा चाहिँ के मनाइन्छ, तपाईँको आखमिरी रोटीको चाड मनाइन्छ, सुरु हुन्छ दोस्रो दिनमा नै। अनि तेस्रो दिनमा चाहिँ 17औँ दिनमा के हुन्छ, त्यसमा चाहिँ अगाउटे फलको जो कि त्यो चाड सुरु हुन्छ हेर्नुहोस्। अनि त्यसपछि त्यसको 50औँ दिनमा पेन्तिकोसको चाड सुरु हुन्छ, जसलाई हामी साताहरूको चाड भन्छौँ। अनि यसरी नै तपाईँले यहाँ हेर्दै यसलाई राम्रोसँग हेर्दै गयो भने चाहिँ तपाईँहरूले यहाँ अलिकति यसलाई जुम गरेर तपाईँले हेर्दै गयो भने यी सबै तपाईँको यो पहिलो जो कि पहिलाको क्यालेन्डर अनुसार चाहिँ पहिलो दिनमा तेस्रीको फर्स्ट डे भनेर लेखेको छ। त्यसपछि तपाईँको तुरहीकोमा चाहिँ के अरे तपाईँको प्रायसीको चाहिँ त्यो तेस्री जो सुरुको क्यालेन्डर त्यसको 10औँमा छ। अनि त्यसपछि चाहिँ तेस्री यो पहिलाको क्यालेन्डर अनुसार चाहिँ 15देखि 22 दिन चाहिँ मनाइन्थ्यो। अनि यो सबै कुरा तपाईँलाई अलिकति यहाँबाट होस् भनेर अनि तपाईँले यो उसमा गएर हेर्नुभयो भने तपाईँले पाउनुहुन्छ, यो तपाईँले बुझ्न सकुन् भनेर हो। अनि त्यहाँ चाहिँ दुईवटा क्यालेन्डरहरू छन्। अनि तपाईँले अहिले निसानमा चाहिँ उनीहरूले यो कि त्यो निसान महिनामा चाहिँ यो पहिलो महिनामा चाहिँ तपाईँको निस्तार पनि त्यही महिना पर्छ। अनि तपाईँको चाहिँ फेरि तपाईँले अनि त्यस आखमिरी रोटीको चाड पनि त्यही महिना पर्छ। अनि आगौटे फलको चाड पनि त्यही महिना पर्छ अहिलेको नयाँ क्यालेन्डरमा चाहिँ है। अनि अरू चाहिँ यो तपाईँको तुरहीको चाड, अनि त्यसपछि तपाईँको यो के अरे प्रायश्चितको चाड, अनि त्यसपछि चाहिँ यो तपाईँको छाप्रोबासको चाड चाहिँ फेरि सातौँ महिनामा पर्न जान्छ अहिलेको नयाँ क्यालेन्डर अनुसार चाहिँ। पहिलाको यो चाहिँ पहिलो महिना हो भने पहिला क्यालेन्डर अनुसार, तर अहिले यो चाहिँ सातौँ महिनामा पर्न जान्दछ भनेर हामी यहाँ पाउँछ। तपाईँले अलिकति बुझ्न सकुन् भनेर यो चाहिँ तपाईँलाई मैले त्योबाट निकालेर राखेको मात्रै हो है। तपाईँलाई अलिकति अब क्लियर हुँदै जान्छ होला जस्तो आशा लाग्छ। यहाँबाट चाहिँ धेरै क्लियर हुन्छ तपाईँहरूले बुझ्नुभयो भने। यो पिक्चरबाट चाहिँ तपाईँले खिचेर राख्नुहोस्, योबाट चाहिँ तपाईँले पुरा क्लियर हुन्छ हेर्नुहोस्। अनि यो तपाईँको यो यो पासोभर, यो निस्तार चाड, त्यसपछि तपाईँको आखमिरी रोटीको चाड, तपाईँको आगौटे फलको चाड, अनि त्यसपछि पेन्टिकोसको चाडलाई जो स्प्रिङ होलिडेज भन्छ, त्यसपछि चाहिँ तपाईँको यो ट्रम्पेट तुरहीको चाड, त्यसपछि तपाईँ प्रायश्चितको चाड है, डे अफ एटोनमेन्ट, अनि त्यसपछि चाहिँ ट्रोबेनेकल जो कि छाप्रोबासको चाड चाहिँ फल्स होलिडेमा पर्छ। अनि तपाईँले यहाँ तल देख्नुभयो होला, निस्तार चाडले चाहिँ यीशु क्रिस्टको मृत्युको बारेमा देखाउँछ। अनि त्यसपछि चाहिँ यो आखमिरी रोटीले चाहिँ उहाँ गाडिएको है, उहाँ गाडिनु भएको उहाँको शरीरको बारेमा देखाउँछ भने चाहिँ यो फर्स्ट फ्रुट है, जो कि यो चाहिँ तपाईँको आगौटे फलले चाहिँ यीशु क्रिस्टको मृत्युको के अरे पुनरुत्थानको बारे देखाउँछ। अनि पेन्टिकोसले जो कि त्यो कि पेन्टिकोसको दिनमा जो पवित्र आत्मा आउनुभएको थियो, यसले चाहिँ तपाईँको चाहिँ हामी चर्चहरूलाई देखाउँछ, जो कि तपाईँ र म हौँ है, चर्चलाई। अनि तपाईँले यो तिनवटा चाहिँ तपाईँको चाहिँ के भइसक्यो, चारवटा यताको हेर्दाखेरि चाहिँ यो हिस्टोरिकली तपाईँले fulfil during Jesus first coming, यो चाहिँ यीशु क्रिस्ट आउनु भएपछि के अरे जो कि यीशु क्रिस्टले यो पुरा गरिसकेको तपाईँले यो कुरा यता पाउनुहुन्छ। अब यो तिनवटा जो चाडहरू छन्, यो तिनवटा चाडहरू तपाईँले यो तिनवटा चाडहरू चाहिँ के छ, यो तिनवटा चाड चाहिँ तपाईँको अब फुलफिल हुनु बाँकी छ, जब यीशु क्रिस्टको दोस्रो आगमनमा पुरा हुन्छ भन्ने बाइबल धर्मशास्त्रमा हामी पाउँदछौँ है। अनि बाइबल विद्वानहरूले त्यो कुरा गर्दछन्। अनि अघि नै मैले तपाईँलाई भने यी सबै अझै तपाईँलाई गहिरो रूपमा बुझ्नलाई निस्तारको अर्थ चाहिँ निस्तार चाडको जो थुमा छ यसले चाहिँ यीशु क्रिस्टलाई देखाउँछ भनेर मैले तपाईँलाई अघि नै भने। यो सबै कुरा चाहिँ किनभने यसले सबैले यीशुलाई देखाउने कारण हो, त्यही कारणले गर्दा यो सबै पुरा भएको छ भन्ने कुरा हामी पाउँछौँ। अनि अब चाहिँ हामी यहाँ चाहिँ मेन यो चाहिँ जो सभा छ, अनि यहाँ अघि मैले तपाईँलाई भनेको जो कि यो जति पनि यो नयाँ क्यालेन्डर, यो पहिलाको क्यालेन्डर हो, यो चाहिँ बाइबल टाइम्स क्यालेन्डर भनेर तपाईँको यो यहाँ चाहिँ यो सुरुमा तपाईँले हेर्नुहोस् तिस्री भन्ने यो चाहिँ सुरुको तपाईँले यहाँ तल पाउनु भने, सरी, यो तपाईँले हेर्नु भने तिस्री महिनाको एउटा ड्यास लगाएको छ तपाईँले चाहिँ first day of Tishri new year, यो चाहिँ पुरानो क्यालेन्डर हो है। अघि जति पनि हामीले हेऱ्यौँ, अनि त्यसपछि निशान चाहिँ माथि छ, तपाईँले हेर्नुहोस् अहिले सातौँमा पर्छ, तर तिस्री महिनामा चाहिँ पहिलाको चाडहरू हामीले देखेका छौँ। यो चाहिँ पुरानो है, पुरानो क्यालेन्डर, तर नयाँ क्यालेन्डरमा चाहिँ अहिले चाहिँ निशान महिना चाहिँ पर्छ, जो कि गड्स क्यालेन्डर भनेर हामी त्यहाँ पाउँछौँ। तर अब अर्को पनि एउटा क्यालेन्डर छ जसलाई चाहिँ सबात डे भन्छ, जो आज हामी सबैजनाले गड्स विकली एपोइन्टमेन्ट है, हप्तामा जो कि परमेश्वरलाई भेट्ने दिन, यो चाहिँ विकली क्यालेन्डर हो। अनि जो आज हामी सबैजना इजरायलमा शनिबार मनाइन्छ, नेपालमा शनिबार मनाइन्छ, तर धेरै जसो ठाउँमा चाहिँ आइतबार मनाइन्छ यो सभा दिन। तर यसमा पनि धेरैजनाले प्रश्न गर्छ, ओहो सभा दिन त खास त शनिबार नै हो नि भनेर हामीले कुरा गर्छौँ। हो, शनिबार हो, तर तपाईँलाई म पछि पदहरू देखाउनेछु। किन हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ कुन दिन र कुन ठाउँमा हामी मनाउँछौँ यो कुरा महत्त्वपूर्ण होइन, तर हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण चाहिँ के हो भने कसरी र किन मनाउँछौँ यो चाहिँ महत्त्वपूर्ण कुरा हो। दिनहरू महत्त्वपूर्ण होइन। अनि यो चेन्ज गरेको चाहिँ जब हामी सबैलाई थाहा छ रोमी सम्राटको समयमा कन्स्टेन्टाइन जब पहिलो राजा भयो, उनले चाहिँ यो कुरा घोषणा गरिदियो संसारभरि चाहिँ सभा दिन चाहिँ आइतबार हो भनेर घोषणा गरिदिए। अनि यो चाहिँ कन्स्टेन्टाइनको पालो 313देखि तपाईँले हेर्नु, बिसीमा तपाईँले हेर्नु भने चाहिँ त्यहाँ चाहिँ तपाईँको के अरे एडीमा तपाईँले हेर्नु भने चाहिँ त्यहाँबाट चाहिँ सुरु भएको हामी पाउँदछौँ है। यो चाहिँ सुरुमा जब प्रभु येशू क्रिस्ट पछि जब कन्स्टेन्टाइनले प्रभुलाई विश्वास गरेपछि उनले चाहिँ घोषणा गरेपछि अनि विशेष गरी यो दिन पनि के भएको थियो, प्रभु येशू क्रिस्ट मृत्युबाट बौरी उठ्नु भएको कारणले गर्दा अहिले विश्वमा धेरै मण्डलीहरूले चाहिँ यो दिनलाई सभा दिन भनेर मान्दै आएको छ। अनि अघि नै मैले तपाईँलाई भन्यौँ, तपाईँ र मैले कुन दिन र कुन ठाउँ त्यो महत्त्व होइन, तर हामीले बुझ्नुपर्ने चाहिँ कसरी मनाउँछौँ र किन मनाउँछौँ यो चाहिँ महत्त्वपूर्ण हो। जसै तपाईँ मैले प्रार्थना गर्दा चर्चमा गएर मात्रै, भवनमा गएर मात्रै गर्ने प्रार्थना चाहिँ महत्त्वपूर्ण होइन नि त, तर कहाँ के अरे हामीले चाहिँ घरमै बसेर पनि त प्रार्थना गर्न सक्छौँ नि, होइन? त्यसले गर्दाखेरि चाहिँ तपाईँ मैले बुझ्नुपर्ने चाहिँ कसरी गर्छौँ र किन गर्छौँ, यो चाहिँ महत्त्वपूर्ण कुरो हो। यो हामी सबैले बुझ्नुपर्ने। त्यसैले यो लेवी 23 अध्यायमा भएको 3 पद अनुसार चाहिँ अर्को एउटा क्यालेन्डर छ जो चाहिँ त्यो चाहिँ गड्स विकली एपोइन्टमेन्ट है, परमेश्वरसँग भेट्ने प्रत्येक हप्ता है। त्यसले गर्दाखेरि चाहिँ हामी अहिले विश्वव्यापी मण्डलीहरू प्रत्येक हप्ता हामी मण्डलीमा गएर परमेश्वरसँग भेट्ने काम हामी गर्दछौँ है। यो चाहिँ तपाईँले बुझ्नुपर्ने, यो चाहिँ छुट्टै हो। फेरि त्यो 7वटा जो चाड छ योभन्दा छुट्टै हो यो चाहिँ। अनि यो चाहिँ विकली क्यालेन्डर भनेर हामी बुझ्दछौँ। अब तपाईँहरूलाई म यसबाट ल्याउनेछु। यो सबात दिन भनेको के हो त? सबात दिन भनेको के तपाईँ र मैले बुझ्नुपर्ने चाहिँ यो सबात दिन चाहिँ के सुत्ने दिन हो त? सबात दिन चाहिँ के हो भन्ने कुरा चाहिँ आज हामी धेरैले मण्डलीमा प्रचार गरिएको छैन, तर प्रचार गरिनुपर्ने हो है। त्यसो मैले हिजो चाहिँ हाम्रो झुन्डमा प्रचार गरेका थियौँ है। अब तपाईँ र मैले बुझ्नुपर्ने, परमप्रभुले मोशालाई भन्नुभयो, इजरायललाई भन, पवित्र सभा स्वरूप तिमीहरूले घोषणा गर्नुपर्ने परमप्रभुका तोकिएका चाडहरू यिनै हुन्। 6 दिन काम गरियोस्, तर सातौँ दिन चाहिँ विशेष विश्रामको सबात एक पवित्र सभाको दिन हो। त्यस दिन तिमीहरूले कुनै किसिमको काम नगर्नु। तिमीले जहीँ बसोबास गरे तापनि त्यो परमप्रभुको सबात हो भनेर लेवी 23 अध्यायको तपाईँले 1 देखि 3मा तपाईँले त्यहाँ पाउनुहुन्छ है। त्यसले गर्दा चाहिँ यो विश्राम दिन, आज हामीले विश्राम दिन भनेको के हो भन्ने कुरा चाहिँ आज हामी बुझ्नेछौँ। हामी धेरैले विश्राम दिनलाई बुझ्न सकिरहेका छैनौँ। अनि हामीले पहिलो कुरा बुझ्नुपर्ने चाहिँ सबात दिन व्यवस्था दिनुभन्दा अघि स्थापना गरिएको थियो। तपाईँले व्यवस्था कहिले प्रस्थान 20 अध्यायमा तपाईँले व्यवस्था दिएको पाउनुहुन्छ, तर व्यवस्था दिनुभन्दा पहिला उत्पत्ति 1:2 अध्यायको 1 र 3 हेर्ने हो भने चाहिँ सबात दिन चाहिँ त्यहाँ थियो। जसै म तपाईँहरूको सामने पढ्दैछु, के अरे उत्पत्ति 2 अध्यायमा तपाईँले हेर्नुहोस्। 2 अध्यायको तपाईँले मैले चाहिँ हेऱ्यौँ भनेदेखि चाहिँ यहाँ चाहिँ के भएको छ चाहिँ सबात दिनको बारेमा छ। सुरुमा व्यवस्था दिनुभन्दा अगाडि है यहाँ लेखिएको छ, तपाईँको सामने म पढ्दैछु 1 देखि 3 सम्म। यसरी आकाश र पृथ्वी र तिनमा भएका सबै कुरा बनाई सिद्ध्याए। आफूले गर्नुभएका काम छैटौँ दिनमा परमेश्वरले सिद्ध्याउनु भयो र सातौँ दिनमा आफूले गर्नुभएका सबै कामबाट उहाँले विश्राम लिनुभयो। अनि परमेश्वरले सातौँ दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र तुल्याउनु भयो, किनभने आफूले सृष्टिमा गर्नुभएका सारा कामबाट यसै दिनमा उहाँले विश्राम लिनुभयो। ल हेर्नुहोस् त, यो दिन परमेश्वरले विश्राम लिनुभएको दिन हो। अनि यो चाहिँ व्यवस्था दिनुभन्दा पहिला नै सुरु भएको थियो, तर तपाईँ र मैले हेर्ने हो भनेदेखि चाहिँ त्यो पूर्ण रूपमा जो कि प्रयोगमा गरिएको थिएन। तर तपाईँले व्यवस्था दिनुभन्दा अगाडि एकचोटि चाहिँ प्रयोग गरिएको हामी वचनमा पाउँदछौँ है, हामी वचनमा पाउँदछौँ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई अझै बताउनेछु। अनि सबातको अर्थ चाहिँ विश्राम हो। त्यसको मतलब के सुत्नु भनेको हो, कामै नगर्नु भनेको चाहिँ विश्राम भनेको सुत्नु भनेको हो। के तपाईँ बुझ्नुहुन्छ? धेरैले त सुत्नै भन्छन्, त्यही भएर चाहिँ आज त विश्राम दिन हो भनेर हामी धेरैजना सुत्ने गर्छौँ। तर के परमेश्वरले साँच्चै यो विश्राम दिनलाई सुत्नु भनेको हो त? अब हामी हेर्नेछौँ। तर यो कामको बिचमा लिइने छोटो विश्राम जस्तो होइन, तर कामको अन्त्यमा लिइने विश्राम हो। यो चाहिँ कामको अन्तमा लिने विश्राम हो। अनि यो विश्राम चाहिँ संसारमा हामीलाई, तपाईँले यूहन्ना 16:33 हेर्नुहोस्, संसारमा तिमीलाई दुःख र कष्ट हुन्छ, हेर मैले संसारलाई जितेको छु नि प्रभु भन्नुहुन्छ। यो संसारमा रहन्जेल हामीलाई दुःख र कष्ट हुन्छ प्रियहरू, विश्राम पाइँदैन, गाह्रो छ है। अनि यो चाहिँ अन्तमा गरिने विश्राम हो, होइन? तपाईँ र मैले बुझ्नुपर्ने। अर्को चाहिँ सृष्टिमा विश्रामपछि कुनै काम गर्नुपर्ने बाँकी थिएन, तर मानिसको पापको कारण विश्राम हरण भएको थियो अनि हरण भएको छ। आज हामीले किन विश्राम पाइरहेका छैनौँ? किनभने पापको कारणले गर्दा हाम्रो विश्राम हरान भएको छ। अझै वास्तवमा भने तपाईँलाई थाहा छ नि, काम गर्ने मान्छे भन्दा पनि बस्ने मान्छे धेरै थाक्छ। तपाईँलाई थाहा छ? काम गर्ने मान्छे भन्दा बस्ने मान्छे धेरै थाक्छ। बसे पनि थाक्छ, नबसे पनि थाक्छ। त्यसले गर्दाखेरि आज तपाईँलाई मलाई चाहिँ त्यसकारण क्रिस्टको मुख्य काम मानिसहरूलाई साँचो विश्राम दिनु हो। क्रिस्टको मुख्य काम चाहिँ मानिसहरूलाई साँचो विश्राम दिनु हो। त्यसैले हे सबै थाकेका र बोझले दबेका हो, म कहाँ आओ, म तिमीलाई विश्राम दिनेछु भनेर परमेश्वरले मत्ती 11:28 प्रतिज्ञा गरेको चाहिँ त्यो हो। हाम्रो विश्राम चाहिँ यीशुमा मात्रै छ। त्यसले गर्दाखेरि अर्को 6 दिन काम गरियोस्, तर सातौँ दिन चाहिँ विशेष विश्रामको सबात, एक पवित्र सभाको दिन हो। त्यस दिन तिमीहरूले कुनै किसिमको काम नगर्नु, तिमीहरूले जहीँ बसोबास गरे तापनि त्यो परमप्रभुको सबात हो। ल हेर्नुहोस् त, एकदम कडा रूपमा आइरहेको छ, यो मान्नै पर्छ भनेर। अनि अर्को कुरा तपाईँले मैले बुझ्नुपर्ने चाहिँ सबात दिन काम नगर्नु मात्र होइन, नत्र हरेक हप्ता 6 दिन काम गर्नु नै पर्ने पनि व्यवस्था नै हुने थियो। अब तपाईँले यसो विचार गर्नुहोस् त, अहिले संसारको नियमअनुसार यो सेक्युरिटीमा काम गर्नेहरू 4 दिन काम गर्छन्, 4 दिन अफ हुन्छ। यो परमेश्वरको वचन अनुसार त उनीहरूले त्यो सबात दिन पालन नगरेको हुन्छ। अनि अहिलेको बाजे बज्यैहरूले त कामै गर्दैन, त्यो अनुसार पनि परमेश्वरको वचन अनुसार त आज्ञा पालन नगरेको देखिन्छ। बुझ्दै हुनुहुन्छ नि? 6 दिन मात्रै गर्नुपर्ने नि, काम नगर्ने पनि त त्यो दिनलाई तोड्यो नि, होइन र? हामीले बुझ्नुपर्ने चाहिँ यहाँ छ है। त्यसले गर्दाखेरि चाहिँ अब तपाईँ मैले परमेश्वरले 6 दिन सारा संसारको सृष्टि गर्नुभए पनि अन्तिम दिन विश्रामको सृष्टि गर्नुभयो। त्यो दिन पनि त परमेश्वरले सृष्टि गर्नुभयो नि त, विश्राम गर्नुभयो नि त, के अरे बनाउनु भएको हो नि त। सातौँ दिन परमेश्वरले बनाउनु भएको होइन र? भनेपछि काम गरेको जस्तो देखिन्छ नि त। तर त्यो दिन चाहिँ विशेष दिन के हो भन्दाखेरि तपाईँ मैले बुझ्नुपर्ने चाहिँ यो दिन परमेश्वरले उहाँले बनाउनु भएको सृष्टिसँग अथवा हामीसँग सङ्गति गर्न चाहनुभयो। त्यसले गर्दाखेरि हामी चाहिँ जुन दिन विश्राम दिन हो त्यो दिन चाहिँ अरू दिन गर्ने कामहरू हामी गर्दैनौँ। तपाईँहरू कतिजना अफिसमा काम गर्नुहुन्छ होला, कतिजना चाहिँ क्लिनर गर्नुहुन्छ, कतिजना चाहिँ केयरमा काम गर्नुहुन्छ होला। हामी त्यो दिन चाहिँ त्यो काम गर्दैनौँ भन्न खोजेको। त्यो दिन चाहिँ परमेश्वरको लागि काम गर्छौँ। जस्तो चर्चमा गएर अहिले खाजा ल्याउने उसले परमेश्वरको लागि गरेको हुन्छ, त्यहाँ कुर्सी उठाउने पनि उसले परमेश्वरको लागि गरेको हुन्छ, त्यहाँ गएर अब तपाईँले सरसफाइ गर्छ भने पनि त्यो चाहिँ परमेश्वरको लागि गरेको हुन्छ। अनि यहुदीहरू चाहिँ त्यो सभा दिनमा एकदमै बिजी हुन्थ्यो, तर उनीहरूले चाहिँ त्यो दिन परमेश्वरको लागि मात्रै गर्नुहुन्थ्यो। त्यसैले 2000 वर्ष पहिला येशू ख्रीष्ट आउनुहुँदा एउटा लुलो हात भएको मान्छेलाई चाहिँ उहाँले के गर्नुभयो, त्यो विश्राम दिनमा निको पार्नुभयो। तर यहुदीहरूले यो कुरा बुझ्न सकेन। विश्राम दिनमा परमेश्वरको काम गर्नुभयो, तर यहुदीहरूले यो कुरा बुझ्न सकेन। अनि आज हामी धेरैजनाले पनि बुझे छैनौँ। त्यसले गर्दा मण्डलीमा छिटो आउनुपर्छ भनेको त्यो हो। मण्डलीमा आएर हामीले चाहिँ काम गर्नुपर्छ भनेको कारण त्यो हो। अहिले हाम्रो मण्डलीमा यदि सेवा नै गर्ने हो भने परमेश्वरको लागि काम गर्ने भने ड्राइभरहरू चाहिएको छ, होइन? छिटो ल्याइदिने। म एक दिन चाहिँ परमेश्वरको लागि काम गर्छु भने निस्किँदैन, सबै आराम गर्नेमा छ, हो कि होइन भन्नु न? त्यो दिन म परमेश्वरको लागि केही गर्छु भनेर मण्डलीमा जाने दिन हो क्या। त्यो दिन चाहिँ छुट्टै काम हो। तपाईँहरूमा त्यो दिन किनमेल गर्नेदेखि लिएर हरेक त्यो जो हामीले हप्तैभरि गर्थ्यौँ त्यो जस्तो काम होइन। यो काम चाहिँ विशेष परमेश्वरको लागि, परमेश्वरको महिमाको लागि गर्ने काम दिन हो। त्यसैले उहाँले पनि सृष्टि गर्नुभएको। अहिलेसम्म हाम्रो मण्डलीमा प्रचार गरेको छैन, त्यसले भएर अब चाहिँ हामीले आउनु पर्यो, यो काम सबैले बुझ्नु पर्यो। मण्डलीमा आएर त्यो दिन चाहिँ कसैले कुर्सी मिलाउनेदेखि लिएर कसैले के गर्ने, यो चाहिँ परमेश्वरको लागि गर्ने हो, कसैको लागि होइन। त्यसैले येशू ख्रीष्टले त्यो विश्राम दिनमा चाहिँ जब लुलो हातलाई निको पार्नुभयो, फरिसी र सदुकीले बुझ्नै सकेन परमेश्वरले विश्राम दिन भनेको के हो भन्ने कुरा। अब हामी जाग्ने दिन आएको छ। जे हामी असल गर्छौँ परमेश्वरको लागि, त्यो दिन एउटा अन्धोको आँखा हामी खोलिदिन्छौँ भने, लङ्गडोलाई हामीले हिँड्ने तुल्याउँछौँ, अब उनीहरूलाई जो कि खाना दिन्छौँ, कोही गरिब छ भने उनीहरूलाई खाना, त्यो परमेश्वरको लागि गरेको हो। यो कुरा बुझ्नुहोस्। त्यसैले अब जति पनि तपाईँ हामी यहाँ आएका छौँ, अहिले हामी जतिजना यहाँ छौँ, तपाईँ हामीले बुझ्नुपर्ने चाहिँ यहाँ के छ भनेदेखि चाहिँ हामी सबैजनाले यो कुरा बुझ्नु चाहिँ अति महत्त्वपूर्ण छ है। त्यसले गर्दा म अनुरोध गर्दछु, अब विश्राम दिन अझै बुझ्नुभयो होला आज। त्यसकारण परमेश्वरले सातौँ दिनलाई आशिष दिनुभयो र पवित्र पार्नुभयो। हेर्नुहोस् है, त्यो दिन यदि तपाईँ र म परमेश्वरको लागि गर्छौँ भने साँच्चै नै हामी त्यो दिन पवित्रको लागि गर्छौँ अनि परमेश्वरले आशिष दिनुहुन्छ। विश्राम दिनको मुख्य कुरा परमेश्वरसँगको सम्बन्ध हो। यो चाहिँ परमेश्वरसँगको सम्बन्धको कुरा हो। त्यसैले हामी बिहान तयार भएर आउँछौँ। मण्डलीमा आएर तयार हुने होइन, तर घरमा तयार भएर हामी जान्छौँ।
हामी अन्य जातिहरूलाई पनि देख्छौँ त, मन्दिर जाँदाखेरि मन्दिरमा गएर त तयार हुँदैन नि त, उनीहरू घरमै तयार भएर जाने गएको देख्छौँ। हामी झन् परमेश्वरको छोराछोरी घरमा तयार भएर जानु पर्दैन? कति गहन छ कुराहरू। त्यसले गर्दाखेरि यो चाहिँ परमेश्वरसँग भेट्ने दिन भएकोले, विशेष दिन भएकोले हामी तयार भएर जानुपर्ने दिन हो। अनि अरू काम हामी गर्दैनौँ, तर परमेश्वरको राज्य विस्तारको लागि काम गर्छौँ। अनि त्यो चाहिँ परमेश्वरको लागि गर्छौँ, हामी अरूको लागि होइन है। त्यसले गर्दाखेरि अनि परमेश्वरले सातौँ दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र तुल्याउनु भयो, किनभने आफूले सृष्टिमा गर्नुभएका सारा कामबाट यसै दिनमा उहाँले विश्राम लिनुभयो। यो हो वास्तवमा के हो विश्राम भन्ने कुरा चाहिँ। त्यसले गर्दाखेरि आज तपाईँ र म के गरिरहेका छौँ त प्रियहरू? अनि आज हामीले यो विश्राम दिन बुझौँ र विश्राम दिन बुझेर हामी परमेश्वरलाई महिमा दिउँ। अनि आजै अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू र आकाशका पन्छीहरू, पाल्तु पशु र जमिनमा चलहल गर्ने सबै जन्तुमाथि अधिकार गरून्। तपाईँले यहाँ माथि शीर्षक पाउनुभयो होला, विश्राम दिन सृष्टिसँग सम्बन्ध छ। यो विश्राम दिन चाहिँ सृष्टिसँग सम्बन्ध छ। अनि हामीलाई उहाँले आफ्नै स्वरूपमा बनाउनु भएको कारणले गर्दा उहाँ हामीसँग सम्बन्ध राख्न चाहनुहुन्छ। त्यसैले आदम र हावालाई उहाँले बनाउनु मात्रै भएन, उहाँसँग सङ्गति गर्न आउनुभयो। अनि आज हामी यो विश्राम दिनमा चाहिँ उहाँसँग सङ्गति गर्न जान्छौँ प्रियहरू। त्यसले गर्दा हामीले बुझ्नुपर्ने चाहिँ परमेश्वरले 6 दिन सृष्टि गर्नुभयो। उहाँको सृष्टिमा मानिस मात्र त्यस्तो प्राणी हो जुन उहाँले आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। आज हामी मात्रै त्यो व्यक्ति हौँ। त्यसै हामी सबैलाई थाहा छ, परमेश्वरले हामीलाई बनाउनुको मुख्य उद्देश्य उहाँलाई महिमा दिनु र उहाँलाई आनन्दित तुल्याउनु हो। मानिसले मात्र परमेश्वरलाई आनन्दित तुल्याउन सक्छ, अरू कसैले पनि सक्दैन। मानिस तपाईँ र मलाई उहाँलाई महिमा दिनको लागि हो यो दिन। आज हामी कहाँ छौँ प्रियहरू? जाग्ने दिन आएको छ। अनि अर्को कुरा, हामी उहाँले स्वरूपमा सृष्टि गरिएको हुनाले उहाँसँग सम्बन्ध राख्न सक्छौँ। यो मानिसले मात्रै सक्छ, अरू कुनै पनि पशु पन्छीले उहाँसँग सम्बन्ध राख्न सक्दैन। त्यसैले दोस्रो कुरा चाहिँ विश्राम दिन छुटकारासँग सम्बन्ध छ। दोस्रो विश्राम दिनको आज्ञा परमेश्वरले मिश्र देशको दासत्वपछि मात्र दिनुभयो है। उनीहरू जब मिश्र देशबाट उनीहरूलाई दासत्वबाट निकालेर ल्याए, त्यसपछि चाहिँ के हो, दोस्रो विश्राम दिनको आज्ञा परमेश्वरले मिश्र देशको दासत्वपछि मात्रै दिनुभयो। विश्राम दिनको पालना गर्दा इजरायलले सम्झनु पर्ने कुरा मिश्रको दासत्व र परमेश्वरले दिनुभएको छुटकारा थियो। त्यसकारण छुटकाराको कामपछि मात्र क्रिस्टले अब सिद्धियो, यूहन्ना 19:30 भन्नुभयो। जब हामी क्रिस्टमा साँचो विश्राम पाउँछौँ, हामी परमेश्वरसँग जोडिन्छौँ र उहाँको शान्ति र आनन्द अनुभव गर्न सक्छौँ। हेर्नुहोस्, आज हामी धेरैजनासँग किन शान्ति छैन? किनकि हामीमा विश्राम छैन। त्यो दिन हामी काममा जान्छौँ। आज हामी धेरैजनाले परमेश्वरलाई त्यो विश्राम दिन दिन सकिरहेको छैन। हिजो मैले विश्राम दिनको बारेमा मात्रै प्रचार गर्दै थिएँ हाम्रो झुन्डमा। हाम्रो छोरी जेनी कतै भेट्न जाने रहेछ आजको दिन, तर उनले भने म भोलि जान्न, भोलि विश्राम दिन रहेछ, म भोलि परमेश्वरको भवन जान्छु। उनले बुझिन्। लो हेर्नुहोस्, आज हामी कहाँ जान्छौँ विश्राम दिनमा? के गरिरहेका छौँ? परमेश्वरलाई भेट्नु पर्नेमा हामी अरू कुराहरू गरिरहेका हुन्छौँ। अनि कति महत्त्वपूर्ण छ हेर्नुहोस् त प्रियहरू। यसरी बिहान बिहान तिनीहरू हरेक मानिसले आफूले खाने जति बटुल्थे र घाम छिपिएपछि त्यो बिलाइहाल्थ्यो। छैटौँ दिन चाहिँ तिनीहरूले दोब्बर अर्थ हरेकको निम्ति दुई दुई उमेर बटुले। अनि समुदायका सबै नायकहरू आएर मोशालाई त्यो कुरा बताए। तब तिनले तिनीहरूलाई भने, परमप्रभुले आराउनु भएको कुरा यही हो, भोलि विश्रामको दिन हो, परमप्रभुको निम्ति एक पवित्र सबात हो। जे पकाउनु छ सो पकाऊ र जे उमाल्नु छ सो उमाल, जति उब्रिन्छ त्यो आफैले। यहाँ अलिकति छेकिएछ, तपाईँले त्यहाँ पढ्न सक्नुहुन्छ प्रस्थान 16:21-23। मैले तपाईँलाई भन्न खोजेको चाहिँ यहाँ चाहिँ यो चाहिँ तपाईँले 10 आज्ञा पाउनुभन्दा अगाडि उनीहरूले विश्राम दिन मनाएको छ इजरायलीले, प्रस्थान 16 अध्यायको 21-23। अनि उनीहरूले त्यो विश्राम दिन मनाउँदाखेरि के हुन्थ्यो भने सातौँ दिन गएर उसले बटुल्यो भने पाउँदैन थियो क्या, सातौँ दिन चाहिँ झर्ने थिएन। अनि आज कतिजना तपाईँहरू ओभर टाइमको लागि सातौँ दिन जानुहुन्छ होला, तपाईँहरूलाई त लाग्छ कि मेरोमा थपियो भनेर लाग्छ होला कि, तर त्यो थाहै नपाई कताबाट खुस्किन्छ खुस्किन्छ। बुझ्दै हुनुहुन्छ? सातौँ दिन हामी काम गर्छौँ, हामीलाई थपिएको जस्तो लाग्छ, तर तपाईँले त्यो सातौँ दिन कमाएको कता जान्छ थाहा नै हुँदैन। उनीहरू त्यो सातौँ दिनमा बटुल्न जान्थे, तर उनीहरूले पाउँदैनथे अनि 6 दिन नै गर्नु पर्थ्यो। त्यसले गर्दा हामी 6 दिनमै जति पनि घरको कामहरू गर्नुपर्ने, हाम्रो दैनिक जीवनमा गर्नुपर्ने 6 दिनमै गर्ने, तर सातौँ दिन चाहिँ विशेष गरी परमेश्वरको लागि जसले अलग गर्नुभएको छ। अनि आज मैले अघि नै तपाईँलाई भने, कतिजना आज हामी विश्राम पाउनलाई के गरिरहेका छौँ? धेरैजना मानिसहरू विश्राम पाउनलाई आज के गरिरहेको छ? उनीहरू सातौँ दिनै काम गरिरहेका छन्। त्यो किन भन्दा बुढेसकालमा विश्राम पाउनलाई लिएर क्या, तर पाउनेवाला छैन प्रियहरू, हुनेवाला छैन। विश्राम त के छ, म तपाईँलाई पछि यो कुरा आउँदैछु। त्यसले गर्दा विश्राम दिन कति महत्त्व रहेछ है, यो तपाईँ हामीले आज बुझ्नुपर्छ। यो मण्डलीले मैले भन्दैछु, हाम्रो मण्डलीले आजसम्म प्रचार भएको छैन, यो चाहिँ पहिलोचोटि हो। त्यसले गर्दाखेरि आज हामीले विश्राम दिनलाई गहन रूपमा लिउँ अनि अगाडि बढौँ है। त्यसले गर्दा मानिसले किन विश्राम अनुभव गर्न सकिरहेको छैन? साँचो विश्राम परमेश्वरमा मात्र पाइन्छ भन्ने कुरो यो तपाईँ र मैले बुझ्नुपर्छ। अनि मानिसले किन विश्राम अनुभव गर्न सकिरहेको छैन? त्यसको मुख्य कारण चाहिँ पापको कारण मानिस परमेश्वरबाट टाढा भएकोले उनीहरूले विश्रामलाई अनुभव गर्न सकिरहेको छैन। परिणामस्वरूप मानिसहरू बढी काम गर्यो भने आराम पाउँछ भन्ने सोच्छ र जे पनि बढी गर्न खोज्छ ऊ पनि कहिल्यै सन्तुष्ट हुँदैन र विश्राम पाउँदैन। ल हेर्नुहोस् त, तपाईँले म धेरै कमाउला, सातै दिन कमाएर, अहिले सातै दिन काम, मेरो साथी सातै दिन कमाएर 5-6 हजार थाप्नेहरू पनि छन् महिनामा, तर उनीहरूलाई शान्ति छैन, उनीहरूलाई विश्राम छैन। बुझ्दै हुनुहुन्छ परमेश्वरले भन्न खोज्नुभएको के हो? आज हामीले बुझ्नुपर्छ प्रियहरू। अनि यहाँ अर्को कुरा, परमेश्वरबाट टाढा भएका मानिसहरूले आफ्नो छुट्टै परमेश्वर बनाउँछन् र विभिन्न कुराहरूमा विश्राम लिन खोज्छन्। छैन। त्यसले गर्दा यदि तपाईँ र मैले बुझ्नुपर्ने चाहिँ, यदि तपाईँ र मैले के कुरालाई प्राथमिकता दिएका छौँ भने दुईवटा कुराबाट थाहा हुन्छ। तपाईँ र मैले जे कुरामा बढी खर्च गरिरहेको छ त्यो कुरा चाहिँ तपाईँको प्राथमिकता हो भन्ने देखिन्छ। पैसा तपाईँले जे कुरामा बढी किन्नुहुन्छ त्यो तपाईँको वास्तव के अरे त्यो त तपाईँको प्राथमिकता गर्छ भने अर्को कुरा तपाईँले समय कुन कुरामा बढी दिइरहेको छ त्यो तपाईँको प्राथमिकता हो। त्यो दुईवटा कुराबाट हामी चिन्दछौँ। त्यसले गर्दा आज तपाईँ र मेरो जीवनमा तपाईँ र मैले खर्च परमेश्वरको राज्यको लागि गरिरहेका छौँ, हो घरको लागि पनि गर्नुपर्छ, त्यो अब बुझ्ने कुरा हो, अथवा हामीले समय परमेश्वरको लागि दिइरहेका छौँ अथवा अरू नै कुरा। अहिले हामी धेरैजनाको जीवनमा चाहिँ हामी समय चाहिँ सोसल मिडियामै हुन्छौँ धेरैजनाको, यो ध्रुव सत्य हो है। धेरैजनाको तपाईँको प्रत्येक परिवारमा हेर्नुहोस्, छोराछोरी आफ्नै आफ्नै दुनियाँमा हुन्छ, बाउआमा आफ्नै दुनियाँमा हुन्छ, त्यो घरमा एउटै घरमा छ, सबै आफ्नो आफ्नो कोठामा हुन्छ, हो कि होइन भन्नुहोस् न? साँचो कुरा हो। त्यसले गर्दाखेरि आज तपाईँ र मैले बुझ्नुपर्ने, आज तपाईँ र म कहाँ छौँ, आज हामीले कसलाई प्राथमिकता दिइरहेका छौँ, परमेश्वरलाई दिइरहेका छौँ या छैनौँ, यो कुरा महत्त्वपूर्ण छ प्रियहरू। तर साँचो विश्राम परमेश्वरसँगको सम्बन्धमा मात्र पाइन्छ प्रियहरू। यो तपाईँ र म विश्राम चाहन्छौँ भने। अनि त्यो म भन्ने गर्छु, तपाईँ र मेरो जीवनमा सबैभन्दा ठुलो आशिष भौतिक आर्थिक आशिष होइनन् प्रियहरू। तपाईँ र मेरो जीवनमा सबैभन्दा ठुलो आशिष त्यो आशिष हो। दाउदले प्रार्थना गर्नुभयो भजन 119:133 हे परमेश्वर तपाईँको वचन अनुसार मेरा पाइलाहरू स्थिर गरिदिनुहोस् ताकि कुनै पनि पापले म माथि राज्य गर्न नपाओस् रे। सबैभन्दा ठुलो आशिष त त्यो हो, तपाईँ र मेरो जीवनमा पापले राज्य गर्न नपाओस् भन्ने। तर आज तपाईँ र म कसरी प्रार्थना गर्छौँ? प्रभु मलाई यो दिनुहोस्, प्रभु मलाई त्यो दिनुहोस् भनेर हामी मागिरहेका हुन्छौँ, भौतिक कुराहरू, आर्थिक कुराहरू। तर आजदेखि तपाईँ र मैले प्रार्थना गर्नुपर्ने चाहिँ यो हो, प्रभु मलाई पापबाट बचाउनुहोस्, प्रभु मलाई पापबाट टाढा राख्नुहोस्। यो चाहिँ सबैभन्दा ठुलो आशिष हो। यो तपाईँ र म पापबाट टाढा रहन्छौँ भने हाम्रो जीवनमा विश्रामको महसुस हामी गर्नेछौँ, हाम्रो जीवनमा हामी शान्तिको अनुभव गर्नेछौँ प्रियहरू। त्यसले गर्दा तल गएर हामी पाउँछौँ, जब तपाईँले परमेश्वरसँगको सम्बन्धलाई प्राथमिकता दिनुहुन्छ तब मात्र तपाईँले साँचो विश्राम पाउनुहुनेछ। जब हामी परमेश्वरलाई पहिलो स्थान दिन्छौँ तब मात्रै त्यो साँचो आनन्द हामीले महसुस गर्छौँ। त्यसरी तपाईँसँग धन दौलत होला, ल हेर्नुहोस् है, तपाईँसँग थुप्रै रुपियाँ पैसा होला, तपाईँले सुनकै खाड किन्नु होला, सुनकै खाडमा किनेर सुनकै खाडमा सुते पनि तपाईँलाई निन्द्रा लाग्दैन, किनकि निन्द्रा चाहिँ परमेश्वरबाट आउँछ, हो कि होइन भन्नुहोस् न। त्यसले गर्दा आज मेरो जीवनमा चाहिँ म परमेश्वरले मलाई आशिष दिएको चाहिँ सबभन्दा ठुलो चाहिँ निन्द्रा हो। जहीँ बसे पनि निन्द्रा लाग्छ, हाम्रो पास्टर बाबालाई पनि धेरै निन्द्रा लाग्छ। निन्द्रा पनि परमेश्वरबाट हो।
सितिमिति मान्छेलाई निन्द्रै लाग्दैन। झन् कतिजनालाई त त्यो सोफामा निन्द्रै लाग्दैन, राम्रै बेड चाहिन्छ। मलाई त्यो सोफा पनि चाहिँदैन, त्यो भुइँमा बसे पनि निन्द्रा लाग्छ। निन्द्रा पनि परमेश्वरको आशिष हो। धेरैजना सुत्न सक्दैन। मेरै घर, मेरै उदाहरण, मेरो श्रीमती सितिमिति सुत्न सक्दैन राति बिचरा, अनि मलाई पीडा हुन्छ, राति नै सुत्न सक्दैन, गाह्रो छ नि। अनि कतिजना तपाईँहरू पनि होला, अनि झन् मेरो जस्तो काममा त तपाईँको रातिको 12 बजे सकेर आउँछौँ, सुत्दा के गर्छ 2 बज्छ, अनि बिहान 5:30 बजे उठेर जान्छौँ, फेरि आएर सुत्दाखेरि त्यस्तो निन्द्रा त कसलाई पुग्छ? मैले पुगिरहेको छ त 14 वर्ष भयो, 1 मिनट जम्मा सुते पनि मलाई त स्वर्गै पुगे जस्तो हुन्छ, निन्द्रा पुगे जस्तो हुन्छ गाडीमै। त्यो निन्द्रा पनि परमेश्वरबाटको आशिष हो। त्यसले गर्दा तपाईँहरू मसँग सुन र चाँदी होला, तपाईँले राम्रो खाट किन्न सक्नुहुन्छ, तपाईँ हस्पिटल किन्न सक्नुहोला, तर तपाईँ के हुन्छ त्यसमा कुनै पनि तपाईँहरूले विश्राम पाउनुहुन्न। त्यसै विश्राम चाहिँ यीशुमा मात्रै छ प्रियहरू। त्यसैले फेरि पनि यहाँ हे सबै थाकेका र बोझले दबिएको म कहाँ आऊ, म तिमीलाई विश्राम दिन्छु भनी प्रभुले बारम्बार प्रतिज्ञा गरेको कुरो चाहिँ यहाँ हो। अनि मलाई आशा छ तपाईँले विश्राम दिन बुझ्नुभयो होला। अब परमेश्वरको भवनमा जहिले पनि तपाईँ एउटा निर्णय, म परमेश्वरको भवनमा के लिन्छु के पाउँछु भनेर होइन, म परमेश्वरको भवनमा के दिन्छु भनेर आउनुहोस्। अनि त्यो दिन तपाईँमा भएको कुरा परमेश्वरलाई दिनुहोस्। परमेश्वर त्यसमा खुसी हुनुहुन्छ। परमेश्वर मात्रै होइन, तपाईँले अरूलाई पनि खुसी पार्नुहुन्छ। अनि परमेश्वरको राज्यमा के हुन्छ? आनन्द हुन्छ। त्यसमा मैले अघि नै तपाईँलाई भने, मानिसलाई परमेश्वरले बनाउनुमा उहाँलाई महिमा दिनु र उहाँलाई आनन्दित तुल्याउनु हो। परमेश्वरलाई मानिसले मात्रै आनन्द तुल्याउन सक्छ, अरू कोही पनि छैन प्रियहरू। कति गहन छ। अनि तपाईँलाई यहाँ हेर्नु होला, यदि विश्राम दिन तपाईँ र मैले पालन गरेनौँ भने, त्यसको विश्राम दिन नमान्दा है, यसको समस्या तपाईँले यहाँ तपाईँ र मैले यहाँ पाउँछौँ। विश्राम दिन नमान्दा चाहिँ हाम्रो जीवनमा के हुन्छ तपाईँ र मैले चाहिँ यहाँ हेर्न सक्छौँ। त्यसले गर्दाखेरि चाहिँ उहाँले तिनीहरूका विरुद्धमा बेबिलोनहरूका राजालाई ल्याउनु भयो, जसले वासस्थानभित्रै तिनीहरूका जवान मानिसलाई तरवारले मारे र जवान मानिस, युवती, वृद्ध, कमजोर कसैलाई पनि तिनले छोडेनन्। परमेश्वरले ती सबैलाई नबूकदनेसरको हातमा सुम्पिदिनु भयो। उनले परमेश्वरको मन्दिरका साना ठुला सबै भाँडा र परमप्रभुको मन्दिर र राजा र तिनका अधिकारीहरूका दामी दामी थोकहरू सबै लगे। उनीहरूले परमप्रभुको मन्दिर जलाइदिए, यरूशलेम सहरको पर्खाल भत्काइदिए। उनीहरूले सहरका सबै महलहरू जलाइदिए अनि त्यहाँका सबै दामी दामी सामानहरू सर्वनाश गरे। तरवारबाट उम्केकालाई उनले कैद गरेर बेबिलोनमा लगे र फारसको राजसत्ता नहुन्जेल तिनीहरू उनका र उनका छोराहरूका दास दासी भए। यिर्मिया अगमवक्ताद्वारा परमप्रभुको वचन पुरा हुनलाई 70 वर्ष पुरा नहुन्जेल इजरायलको देशले विश्रामको पुरा समय नबटुन्जेल नाश भएको सबै समयभरि नै देशले सबातको विश्राम पालन गर्दै रह्यो भनेर दोस्रो इतिहास 36:17-21 तपाईँ र मैले पाउँछौँ। अनि योभन्दा अगाडि तपाईँले 586 विषयमा के गर्यो, उनीहरूलाई कैदमा लगेको थियो। किन भन्दाखेरि उनीहरूले विश्राम दिन पालन गरेन। अनि तपाईँले सभा सम्बन्धी विधि विधान भने त्यहाँले प्रस्थान 23 अध्यायको 10-12 हेर्ने हो भने चाहिँ 6 वर्ष उनीहरूले खेतमा उब्जानी गर्न सक्थ्यो, सातौँ वर्ष विश्राम लिनु पर्थ्यो। तर सातौँ वर्ष पनि साथीहरूले हालो जोते, सातौँ वर्ष उनीहरूले विश्राम गरेन। यो सबैको कारण चाहिँ उनीहरूले विश्राम दिन नमान्दा उनीहरूको जीवनमा विश्राम पाएनन्। आज तपाईँ र म के गर्दैछौँ? विश्राम दिनमा नै दौडिरहेका छौँ। यहाँ अहिलेसम्म भेटेको 13-14 वर्ष भएको साथीहरू छ, कहिले पनि चर्च आउँदा कहिले कहिले आउँछ, किन उसले त्यो विश्राम दिन बुझेकै छैन, अहिलेसम्म मिलाउनै सकेको छैन त्यो ड्युटी, म परमेश्वरको लागि जान्छु भनेर। यो दुःख लाग्दो कुरो होइन। आज तपाईँ र म जतिजनाले परमेश्वरको विश्राम दिनलाई बुझेर आएका छौँ भने यो चाहिँ अति नै महत्त्वपूर्ण छ। तपाईँलाई धन्यवाद छ। तिमीहरूले सबात मान्नु, किनभने तिमीहरूको निम्ति त्यो पवित्र हो। त्यो अपवित्र गर्ने निश्चय नै मारियोस्। जसले त्यस दिन केही कामकाज गर्ला त्यो आफ्ना मानिसहरूबाट बहिष्कृत हुनेछ। 6 दिनसम्म कामकाज गरोस्, तर सातौँ दिन चाहिँ विश्रामको सबात हो, जो परमप्रभुको निम्ति पवित्र हो। जसले सबातमा केही कामकाज गर्ला त्यो मारि नै पर्छ। ल हेर्नुहोस् त, कस्तो कडा नियम थियो। अनि आज तपाईँ र म शरीरमा त नमराउँला, तर एक दिन हामी सबै मर्छौँ यदि हामीले सबात दिनलाई पालन गरेनौँ भने। अहिले विश्वमा यो चाहिँ व्यवस्था दिनुभन्दा अगाडि हो, त्यसले गर्दा अरू कुनै पनि चाडहरू हामी मनाउँदैनौँ, तर यो विश्राम दिन मान्दै आएको छ है। ल हेर्नुहोस् अहिले विश्वव्यापी मण्डलीले, किन यो चाहिँ व्यवस्था दिनुभन्दा अगाडि परमेश्वरले सुरु गर्नुभएको कुरा हो।
अहिले विश्वव्यापी मण्डलीमा यो कुरा तपाईँले पाउनुहुन्छ है। त्यसले गर्दा अब म तपाईँहरूलाई निस्तार चाडको भेटको बारेमा, गड एपोइन्टमेन्टको बारेमा यो पुरानो र नयाँ क्यालेन्डर अलिकति बुझ्नुहोस्। बाइबल टाइम्स क्यालेन्डर भनेको सुरुको त्यो चाहिँ तिस्री भनेको चाहिँ यो चाहिँ पहिला अघि तपाईँले अलिकति बुझ्न सकोस् भनेर त्यो चाहिँ पहिलो महिना थियो। र अहिले चाहिँ परमेश्वरले जब निस्तार चाडको जब मिश्रबाट निकालेर ल्याएको दिन चाहिँ उनीहरूले चाहिँ निसान महिना, त्यो दिन निसान महिनामा चाहिँ त्यो चाहिँ नयाँ क्यालेन्डर सुरु भयो। त्यसलाई चाहिँ गड्स क्यालेन्डर भनिन्छ। यो दुईवटा क्यालेन्डर छ अनि तपाईँले यो कुरा चाहिँ बुझिराख्नुहोस् है। यो चाहिँ एकदम महत्त्वपूर्ण छ। अनि अहिले चाहिँ त्यो बेला चाहिँ त्यो चाहिँ सातौँ महिना पर्थ्यो, त्यो निसान महिना। अनि पहिलाको चाहिँ आबिब महिना भन्छ। तपाईँहरूले क्यालेन्डर दिएका छौँ, त्यही भएर त्यो चाहिँ हिब्रूको पनि केही बुझ्नुहोस् भनेर। तपाईँको घरमा क्यालेन्डर छ कि छैन हौ? क्यालेन्डर कहिले हेर्नु भएको छ? ल म तपाईँलाई क्यालेन्डर या तपाईँले पछाडि तपाईँले हेर्नु, यहाँ तपाईँले देख्नुहुन्छ हामीलाई दिएको क्यालेन्डर तपाईँको घरमा छ भने यहाँ चाहिँ तपाईँले चाहिँ यहाँ जति पनि हिब्रू क्यालेन्डर छ तपाईँले अलिकति देख्न सक्नुहुन्छ। यहाँ पछाडि छ, तर कहिले पनि तपाईँले हेर्नु भएन होला है। त्यहाँ चाहिँ तपाईँले पछाडि छ। यो किन राखिएको हो भने यो बनाउँदाखेरि तपाईँहरूले पनि यो कुरालाई बुझ्न सकोस् अनि हाम्रो नेपाली महिना कहिले कहिले पर्छ भने पनि हेर्नु होला है त। आजदेखि अलिकति घरमा टाँसिएको क्यालेन्डर यसो हेर्नुहुन्छ कि मण्डलीले जहिले नै बनाइदिएको हुन्छ होइन। त्यहाँ चाहिँ तपाईँले त्यो क्यालेन्डर त प्रत्येक हिब्रू महिना कुन महिना पर्दो रहेछ के रहेछ भन्ने सबै त्यहाँ दिएको छ, तपाईँहरू सबै घरमा छ। अनि यो चाहिँ हेर्नु होला आजदेखि है त। अब मलाई लाग्छ तपाईँले बुझ्नुभयो होला। अब हामी निस्तार चाडको भेटबारे जानेछौँ। निस्तार चाडको मेन गड्स एपोइन्टमेन्ट, निस्तारको भेट भनेको के हो त अनि त्यसको अर्थ के हो? निस्तार चाड प्रस्थान 12 अध्यायमा हामीले पाउँछौँ कसरी गर्नुपर्ने अनि यीशु क्रिस्टले पुरा गर्नुभयो भन्ने कुरा हामी यहाँ पाउँछौँ। अनि तपाईँले त्यहाँ मैले यहाँ चित्र राख्दैछु, यीशु क्रिस्टको क्रुसको बलिदान अनि त्यसमा भेडा जो कि देखिएको छ तपाईँले देख्नुहुन्छ है त। अनि सुरुमा एकमा तपाईँले हेर्नुहोस् निस्तार चाड जो कि प्रस्थान 12 अध्यायमा चाहिँ के गर्नु पर्थ्यो? निस्तार चाड चाहिँ जब त्यो थुमा चाहिँ कस्तो हुनु पर्थ्यो? यो चाहिँ पाठो हुनु पर्थ्यो, मेल पाठो हुनु पर्थ्यो अनि एक वर्षको हुनु पर्थ्यो अनि खोर रहित हुनु पर्थ्यो। यो थुमा चाहिँ पाठी भएर हुँदैन थियो, पाठो हुनु पर्थ्यो, एक वर्षको हुनु पर्थ्यो। तपाईँले त्यो प्रस्थान 12 अध्याय पढ्नुहोस्। अनि खोट रहित हुनु पर्थ्यो। अनि यीशु क्रिस्टले यो कसरी पुरा गर्नुभयो त? यीशु क्रिस्ट खोज रहित हुनुहुन्थ्यो र यीशु क्रिस्ट चाहिँ त्यो बेला 33 वर्षको लरक्क जवान हुनुहुन्थ्यो, बुढो पनि होइन, एकदम भर्खरको मान्छे 33 वर्षको हुँदा बल्ल एक वर्षको जस्तो हुँदो रहेछ है। पाठो त जन्मिने बित्तिकै हिँड्छ नि, हामी चाहिँ बल्ल अब एक दुई वर्षमा बल्ल हिँड्छौँ नि। त्यसले त थुमा पाठो चाहिँ मेल हुनु पर्थ्यो भने यीशु क्रिस्ट पनि मेल भएर आउनुभयो, थुमा भएर आउनुभयो। हेर्नुहोस् त कति गहन छ यो निस्तार चाडकोमा। अनि थुमा चाहिँ के गर्नु पर्थ्यो? दसौँ दिनमा किन्नु पर्थ्यो र चौधौँ दिनमा मारिनु पर्थ्यो। तपाईँले त्यहाँ पढ्नुभयो भने पाउनुहुन्छ। अनि यीशु क्रिस्ट दसौँ दिनमा यरूशलेममा जानुभयो। तपाईँले त्यो दिन पाम सन्डेको दिन, त्यो चाहिँ दसौँ दिन पर्छ, उहाँ चाहिँ मन्दिरमा जानुभयो। अनि त्यसपछि आइतबार उहाँ त्यो मन्दिरमा जानुभयो है। भन्नुको अर्थ त्यो चाहिँ थुमा किनिएको जस्तो। अनि त्यसपछि चाहिँ चौथौँ दिनमा चाहिँ तपाईँले सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, चौथो दिनमा चाहिँ के गरियो? मारिनु भयो। चौधौँ दिन भयो नि, बुझ्नुहुन्छ नि, ठिक्क टाइम छ। तपाईँले त्यहाँ हेर्नुभयो भने थुमा बेलुकी 3 बजेतिर मारिनु पर्थ्यो। तर हिब्रू क्यालेन्डर अनुसार चाहिँ तपाईँले मैले के बुझ्नुपर्छ भने उत्पत्तिको पुस्तकमा तपाईँले मैले जब परमेश्वरले सृष्टि गर्नुभयो नि, त्यहाँ चाहिँ के पाउँछौँ भने जब सृष्टि गर्नुभयो भन्ने कुरामा चाहिँ तपाईँ र मैले एउटा कुरा पाउँछौँ। त्यहाँ परमेश्वरले सृष्टि गर्दाखेरि साँझ पर्यो बिहान भयो चौथो दिन छ। साँझ पर्यो बिहान भयो पहिलो दिन, साँझ पर्यो बिहान भयो दोस्रो दिन भनेर तपाईँले उत्पत्ति 1 अध्यायमा पाउनुहुन्छ। अनि इजरायलीहरूको हिब्रूहरूको चाहिँ 3 बजेपछि जब घाम अस्ताउन थाल्छ नि, त्यसपछि चाहिँ अर्को दिन सुरु हुन्छ प्रियहरू। यो परमेश्वरको वचन अनुसार अर्को दिन सुरु भइसक्छ। अनि त्यो 3 बजे थुमा बेलुकीको 3 बजेतिर मारिन्थ्यो।
अनि तपाईँले मर्कुस 15:33-37 हेऱ्यौँ भने यीशु बेलुकी 3 बजीतिर प्राण त्याग्नु अथवा उहाँलाई मारियो। एकदमै सबै कुरा मिलेको छ, तर हामीले बुझ्न सक्दैनौँ। जब हामी यो कुरालाई बुझ्छौँ तब हामी तृप्त हुन्छौँ। थुमाको हड्डी भाँचिनु हुँदैन थियो। प्रस्थान 12:46 यीशु क्रिस्टको एउटा पनि हड्डी भाँचिएन भनेर यूहन्ना 19:31, भजन 34:20 पनि यो कुरा हामी पाउँदछौँ। ल हेर्नुहोस् त, अनि तल तपाईँलाई मैले राम्रोसँग पढ्यौँ भने ल हेर्नुहोस् है, यो महिना चाहिँ है तपाईँलाई मैले प्रस्थान 12 अध्यायको 2 देखि म 6 तपाईँहरूको सामने पढ्दैछु। तपाईँले बाइबलमा पनि हेर्न सक्नुहुन्छ, तर मैले त्यहाँ राखिदिएको छु। 12 अध्यायको 2 देखि 6 चाहिँ म तपाईँहरूको सामने पढ्दैछु है त। यहाँ चाहिँ के छ भने यो महिना चाहिँ तिमीहरूका निम्ति महिनाहरूको सुरु है, यो महिना चाहिँ तिमीहरूको निम्ति महिनाहरूको सुरु, वर्षको पहिलो महिना हुनेछ यो निस्तारको महिना। इजरायलका सारा समुदायलाई यसो भन कि महिनाको 10औं दिनमा तिनीहरू हरेकले आफ्नो आफ्नो परिवारको निम्ति हरेक घराना अनुसार एक एक पाठो ल्याएर राखोस्। ल हेर्नुहोस् त, 10औं दिनमा, 10को अर्थ जाँच हो, के अरे उनीहरूले ल्याउने त्यो दिन, अनि 4को अर्थ चाहिँ जाँच हो, 4 दिनसम्म चाहिँ जाँचिन्छ। त्यो किनेर ल्याउने बित्तिकै त्यो भेडाबाटको होस्, त्यो चाहिँ बाख्राबाटको होस् होइन, त्यो चाहिँ कस्तो छ भने थाहा हुन्न नि, किनेर ल्याउने बित्तिकै बिरामी पो छ कि, त्यही भएर 4 दिन जाँचिने कुरो छ त्यहाँ प्रियहरू है। त्यो 10औं दिनमा किनेर ल्याउँथ्यो, हरेकले आफ्नो आफ्नो परिवारको निम्ति हरेक घर अनुसार एउटा एउटा पाठो ल्याएर राखोस् रे। त्यसै भएर हामी प्रत्येकले प्रत्येकको लागि चाहिँ एउटा एउटा पाठो हुनुपर्थ्यो, प्रत्येकको लागि भन्नुको अर्थ। त्यसै भएर चाहिँ हामी उद्धार पाउनलाई मेरो लागि मेरो श्रीमतीले विश्वास गरिदिएर पुग्दैन, तपाईँको श्रीमतीले तपाईँलाई विश्वास गरिदिएर पुग्दैन भनेको चाहिँ यहाँ हो है। त्यसले गर्दाखेरि हामीले बुझ्नुपर्ने चाहिँ यो कुरा हो। अनि त्यसले गर्दा यहाँ तल हेर्नुहोस् है, कसैको घरमा एउटा पाठोको लागि मानिस थोरै भए त्यसले आफ्नो घरका नजिकको छिमेकीसँग मानिसको गन्ती अनुसार मिलोस्। हरेक मानिसको खुवाइ अनुसार पाठोको गन्ती गर्नु, तिमीहरूको पाठो खोट रहित होस्। 1 वर्षको पाठो रे। ल हेर्नुहोस्, तिमीहरूले त्यो भेडा अथवा बाख्राबाट लिनु। ल हेर्नुहोस् त, त्यो चाहिँ भेडा र बाख्राबाट मात्रै लिनुपर्ने, त्यो तिमीहरूले त्यस महिनाको 14औं दिनसम्म राख्नु। ल हेर्नुहोस् त, 14औं दिनसम्म। र इजरायलको समुदायको सबै मानिसले यो बेलुकी पाखा मारुन्। ल हेर्नुहोस् त, बेलुकी पाखा त्यो मार्ने। अनि येशू क्रिस्टको यो सबै कुरा, यो निस्तार चाड येशू क्रिस्टको जीवनमा यसरी पुरा भएको छ। बेलुकी पाखा उहाँलाई मारिएको छ, सबै कुरा भएको छ। अनि यो खोदाल्नलाई हामीले पढ्नुपर्छ प्रियहरू। हामीले धेरै प्रचारकहरू छन्, उनीहरूले के प्रचार गरिरहेछ, बाइबल अध्ययन गर्नु। अहिले हाम्रो मण्डलीमा धेरैचोटि प्रार्थना गर्न जानेहरू कतिजना वक्ताहरूले पनि म भनेको सुन्छु, हामी बाइबल अध्ययन गरौँ भन्छौँ। चर्चमा मण्डलीमा बाइबल त्यो पुलपिटमा अध्ययन हुँदैन। तपाईँले चाहिँ म पाठ गरौँ भन्नुहोस्, बाइबल पाठ हो त्यहाँ हुने चाहिँ, अध्ययन होइन। अध्ययन चाहिँ तपाईँहरूले व्यक्तिगत हुनु। त्यही भएर चाहिँ तपाईँ र मैले चाहिँ बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ रिडिङ, अनि त्यसपछि चाहिँ तपाईँ र मैले बुझ्नुपर्ने अर्को महत्त्वपूर्ण चाहिँ हामी रिडिङ गर्छौँ त्यो ठाउँमा है, तर मेडिटेसन हामी गर्दैनौँ त्यो ठाउँमा। हामीले बुझ्नुपर्ने चाहिँ पुरा रूपमा चाहिँ बुझ्नुपर्ने चाहिँ त्यो ठाउँमा चाहिँ हामीले अध्ययन गर्दैनौँ। अध्ययन चाहिँ घरमा हुन्छ, त्यहाँ प्रचार हुन्छ। त्यसले गर्दा हामीले बुझ्नुपर्ने चाहिँ तपाईँले त्यहाँ चाहिँ पुरा रूपमा बसेर हामीले अध्ययन गर्ने कुरो चाहिँ घरमा हुन्छ, त्यहाँ चाहिँ बाइबल पाठ हुन्छ अनि प्रचार हुन्छ। अनि त्यसले गर्दा यहाँ येशू क्रिस्टले सबै कुरा पाठ गरेको छ। अनि तपाईँहरू जब प्रार्थनामा जानुहुन्छ, के अरे अगाडि प्रार्थना गर्न जानुहुन्छ, आउनुहोस् हामी बाइबल पाठ गरौँ भन्नुहोस्, आउनुहोस् हामी बाइबल अध्ययन गरौँ नभन्नुहोस्, त्यो चाहिँ फरक छ। त्यसले गर्दा तपाईँहरू मैले के बोलिरहेका छौँ, शब्दमा धेरै फरक हुँदछ है। त्यसले गर्दा आज हामीले यो कुरा चाहिँ बुझ्नु अति जरुरी छ। अनि यो निस्तार चाडले चाहिँ सबै कुरा येशू क्रिस्टलाई देखाउँछ र येशू क्रिस्टले पुरा गर्नुभएको कुरा हो है। अर्को महत्त्वपूर्ण कुरा यहाँ पनि थुमाको रगत ढोकाको चौकसका दुईपट्टिका खम्बहरूमा लगाएमा बचाइन्थ्यो। येशू क्रिस्ट र उहाँको रगतमा विश्वास गरेमा मात्र हामी बचाइनेछौँ भनेर रोमी 5:9 भन्दछ। बलि गरिएको थुमालाई त्यही रात खानु पर्दथ्यो। येशू क्रिस्ट पनि त्यही दिन क्रुसमा झुन्डिनु भयो, दुःख भोग्नुभयो, त्यही रात मर्नु पनि भयो। हामी गलाती 3:13-14 पाउँछौँ। निस्तार चाडको दिन कुनै काम गरिनु हुँदैन थियो। प्रस्थान 12:6 उद्धार अथवा मुक्ति पाउनलाई हामीले पनि कुनै काम गर्नु पर्दैन। हेर्नुहोस् गलाती 2:15-16 हेर्नुहोस्। थुमाको मासु चाहिँ काँचै र पानीमा नउमालिकन खानु हुँदैन थियो, तर पोलेर खानु पर्थ्यो। खमिर नहालेको रोटी र तितो सागसित खानु पर्दथ्यो, जो कि यो प्रस्थान 12:8 र 9मा यीशु क्रिस्ट हाम्रो लागि बलिदान हुनुभयो। उहाँ पापरहित हुनुहुन्थ्यो, उहाँले दुःख कष्ट हाम्रो लागि सहनुभयो। कलासी 2:13-15 हामी पाउँदछौँ। अनि यो तल तपाईँले हेर्नुभयो भने प्रस्थान 12:7-13 को कुरा हो है। प्रस्थान 12:7-13 चाहिँ हामी त्यहाँ पाउँदछौँ। तपाईँहरूको सामने पढ्दैछु। तब तिनीहरूले त्यसको रगत लिएर जुन जुन घरमा त्यो खाइन्छ त्यसको ढोकाको चौकोसका दुई त्यसको ढोकाको चौकसका दुई पाटीका खम्बाहरू र माथिल्लो भागमा लगाउन्। तिनीहरूले त्यही रात त्यसको मासु आगोमा पोलेर खमिर नहालेको रोटीसित खाउन्। तितो सागसित तिनीहरूले त्यो खाउन्। त्यो काँचै नखाओस्, पानीमा उमालेर पनि होइन, तर आगोमा पोलेर त्यसका शिर, खुट्टाहरू र भित्री भागहरू समेत खाओस्। त्यसबाट केही पनि बिहानसम्म नउबार्नु, तर केही बिहानसम्म रह्यो भने त्यो आगोमा जलाइदिनु। पटुका कसेर खुट्टामा जुत्ता लाएर हातमा लौरो लिएर हतार हतार गरी तिमीले त्यो खानु। यो परमप्रभुको निस्तार चाड हो भनेर हामी यहाँ कुरा पाउँछौँ। अनि तल गएर त्यस रातमा मिश्र भएर जानेछु र मिश्रका मानिस र पशु दुवैका पहिले जन्मेकालाई मार्नेछु र मिश्रका सबै देवताहरूका विरुद्धमा इन्साफ गर्नेछु। म परमप्रभु हुँ। तिमीहरू बसेका घरहरूमा त्यो रात तिमीहरूका निम्ति चिन्ह हुनेछ। जब म त्यो रगत देख्नेछु तब तिमीहरूलाई चाहिँ छोडिदिनेछु र मैले मिश्रलाई प्रहार गर्दा नाश गर्ने कुनै विपत्तिले तिमीहरूलाई छुने छैन। ल हेर्नुहोस् त, परमेश्वरको वचन कति महान छ। आज तपाईँ र मैले पनि यदि त्यो मिश्रीहरूमा पनि यहुदीहरूले चाहिँ यहुदीहरूको प्रत्येक घरमा चाहिँ त्यो रगतको थुमाको रगत लगाइन्थ्यो भने यदि मिश्रीहरूले पनि जसले चाहिँ परमेश्वरको डर र भय मानेर यदि तिनीहरूले पनि त्यो ढोकामा लगाएको थियो भने उनीहरू बाँच्थ्यो। अनि आज हाम्रो जीवनमा पनि हामी यहुदी होइनौँ, हामी त मिश्र जस्तै हामी संसारका भएका अन्य जातिहरू हौँ। अनि आज हामीले पनि यीशु क्रिस्टलाई विश्वास गरेको कारणले आज हामी बचाएका हौँ। ल हेर्नुहोस् त, गहन छ कुरा। त्यही भएर मैले तपाईँलाई यो माथि चित्र तपाईँले माथि हेर्नुहोस् त, त्यो निस्तार चाडको ढोकामा एउटा मान्छेले लगाइराखेको मैले राखेँ। अनि आज हामी प्रत्येक जतिजनाले यीशुलाई विश्वास गरेका छौँ, चाहे त्यो युरोपको होस्, चाहे अमेरिकाको होस्, अफ्रिकाको होस्, नेपालको होस्, अस्ट्रेलिया जहाँसुकैको होस्, जसले यीशुमा विश्वास गर्छन् आज ऊ बचाइने छ। त्यस कारणले गर्दा प्रियहरू, अनि कति गहन छ यो निस्तार चाडको बारेमा मलाई आशा छ। त्यसले गर्दाखेरि निस्तार चाड यीशु क्रिस्टले पुरा गर्नुभयो, त्यसैले हामी यो मान्दैनौँ। अब तपाईँलाई म यो निस्तार चाडको बारेमा अलिकति आजै प्रभु भोज र निस्तार चाडको बारेमा, निस्तार चाड मनाउँदा यो के हो, यो के हो भनी सोध्नु पर्दथ्यो। अनि एकजनाले उनीहरू मिश्रबाट निस्केर आउनुभयो त्यसबारे बताउने गर्दथ्यो। निस्तार चाड आजसम्म पनि यहुदीहरूले मनाउँछ। यहुदीहरूले चाहिँ यो के हो, यो के हो भनेर सोध्ने गर्छ। अनि एकजनाले चाहिँ हामी मिश्रमा यस्तो थियौँ, यस्तो भएका थियौँ, अनि त्यो दुःखको बारेमा बताउँछन्, तर यो के हो भनेर बताउन सक्दैन। अनि कतिजना यीशु क्रिस्टले पनि त निस्तार चाड मनाउनु भयो नि भनेर भन्छ। फेरि कुरो साँचो हो। अनि यतातिर हेर्नुहोस् त, प्रभु भोजमा यीशु क्रिस्टले निस्तार चाड मनाइरहँदा उहाँले रोटी लिनुभयो र भन्नुभयो, यो मेरो शरीर हो। के भन्नुभयो र? यो मेरो शरीर हो र यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो, यो मेरो सम्झनामा र अक्सर गर्ने गर भन्नुभयो। ल हेर्नुहोस् त, निस्तार चाडको बेला उहाँले निस्तार चाड मनाइराख्नु भएको थियो। त्यो निस्तार चाड मनाइरहँदा उहाँले रोटी लिनुभयो र भन्नुभयो, इजरायलले आजसम्म थाहा छैनन् उनीहरूले निस्तार चाड मनाउँछ, किनभने उनीहरूले यीशु क्रिस्टमा विश्वास गर्दैनन्। यहुदीहरूले निस्तार चाड किन मनाउँछ? उनले यीशु क्रिस्टमा विश्वास गर्दैनन् र अझै पनि उनीहरू यो के हो, यो के हो भनिरहेका छन्। तर यीशु क्रिस्टले त्यही दिन प्रभु भोज स्थापित गरेर के भन्नुभयो? यो मेरो शरीर हो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो, यो मेरो सम्झनामा र अक्सर गर्ने गर भने उहाँले भन्नुभयो। अनि निस्तार चाड खाँदा के गरी खानु पर्थ्यो? पटुका कसेर, खुट्टामा जुत्ता लाएर, हातमा लौरो लिएर हतार हतार गरी तिमीले त्यो खानु। र यो परमप्रभुको निस्तार चाड हो भने प्रस्थान 12:11 पाउँछौँ। तर प्रभु भोज खाँदा हामी कसरी खान्छौँ? प्रभु भोज खाँदा हामी त्यसरी हतार गरी खाँदैनौँ। आइयो रीतिले खानु नहुने भन्नेको अर्थ चाहिँ हामी जस्तो भयो, हामी जस्तो छौँ त्यस्तै गएर हामी खानु मिल्दैन। यो चाहिँ तपाईँ र मैले पाप गरिरहेका छौँ, हामी खान सक्दैनौँ।
हरेक मानिसले आफूलाई जाँचेर खानुपर्ने, प्रभुको शरीरलाई नचिनिकन खान नहुने, अरूलाई पनि पर्खाउनु पर्ने। ल हेर्नुहोस् त कति गम्भीर छ। किनभने उनीहरू मिश्रीहरूको दासत्वमा थिए भने हामी मिश्रीहरूको दासत्वमा छैनौँ, तर हामी पापको दासत्वमा थियौँ। र छ कतिजना, त्यसले गर्दा यो चाहिँ गम्भीर कुरा हो। एकदमै जाँचेर यदि प्रभुको टेबलमा आउँछ भने, यदि तपाईँ र मैले गलत काम गरेका छन्, हामी त्यसमा सहभागी हुन सक्दैनौँ। पुरानो नियम अनुसार त मारिन्थ्यो प्रियहरू। जब प्रभुसँग भेट हुन जाँदा कतिजना उनीहरू अपवित्र छन् मर्थे। अनि आज प्रभुको मेजमा आउँदा हामी शरीरमा नमर्ला तर आत्मामा मरिसकेको हुन्छ। कति गहन कुरा छ हेर्नुहोस् त। निस्तार चाडमा इजरायलले मिश्रीहरूको दासत्वबाटको सम्झना गर्दथे। प्रभु भोजमा हामी उहाँको दोस्रो आगमन नभइन्जेल यीशु ख्रीष्टको मृत्यु र पुनरुत्थानको घोषणा गर्दछौँ। अब स्पष्ट भयो होला। त्यसैले अनि खाइरहनु हुँदा यीशुले रोटी लिनुभयो, आशीर्वाद दिनुभयो र भन्नुभयो, भाँच्नुभयो र तिनीहरूलाई दिँदै भन्नुभयो, ल्याऊ यो मेरो शरीर हो। अनि कचौरा लिएर धन्यवाद दिनुभएपछि उहाँले तिनीहरूलाई दिनुभयो र तिनीहरूलाई सबैलाई त्यसैबाट अनि उहाँले तिनीहरूलाई भन्नुभयो है। तपाईँले त्यहाँ देख्नुहुन्छ यो मर्कुस 14 अध्यायको तपाईँले पाउनुहुन्छ 22 देखि 24 हो मर्कुसको पुस्तकमा। यहाँ अलिकति मलाई त्यो सार्दाखेरि मलाई डर लाग्यो, त्यो मेरो स्क्रिन चाहिँ ऊ हुन्छ न। मर्कुस तपाईँले हेर्नुहुन्छ 14 अध्यायमा तपाईँको सामने हेर्दैछु। 14 अध्यायको चाहिँ 22देखि चाहिँ तपाईँले हेर्नु भने त्यो कुरा पाउँदछौँ। अनि 24 पढ्दैछु म। 24मा अनि उहाँले तिनीहरूलाई भन्नुभयो, नयाँ करारको मेरो रगत हो जो धेरैका निम्ति बहाइन्छ। हेर्नुहोस्, सबैको निम्ति, तपाईँको निम्ति, मेरो निम्ति यो बहाइएको छ। अनि यो सबै निस्तार चाड प्रभु येशूले के गर्नुभयो, पुरा गर्नुभयो भन्ने कुरा हामी यहाँबाट पाउँदछौँ। अब मैले फेरि तपाईँलाई यहाँ बताउन लागेको छु। यो एकदमै महत्त्वपूर्ण छ, यो तपाईँले राम्रोसँग हेर्नुहोला। अनि यो चाहिँ के हो भने निस्तार चाडको थुमाले यीशु ख्रीष्टलाई र उहाँको मृत्युलाई देखाउँछ। आखमिरी रोटीको चाडले यीशु ख्रीष्टको पवित्र शरीरलाई, गाडिएको शरीरलाई देखाउँछ। अनि अगौटे फलको चाडले यीशु ख्रीष्टको पुनरुत्थानलाई देखाउँछ है। यो तपाईँहरूलाई मैले स्पष्ट पार्नको लागि हो। अनि तपाईँ र मैले हेर्ने हो भने, अनि यो अघि मैले तपाईँलाई एक्सप्लेन गरिसकेको छु, यो सबै कुराले निस्तार चाडले यीशु ख्रीष्टको मृत्युलाई देखाउँदछ। अनि आखमिरी रोटीले चाहिँ उहाँ जो गाडिनु भएको उहाँको पवित्र शरीरलाई देखाउँदछ। अनि पहिलो अगौटे फलले चाहिँ यीशु ख्रीष्ट पुनरुत्थान हुनुभएको कुरालाई देखाउँदछ। अनि यो चाहिँ यीशु ख्रीष्ट जब आउनुभयो त्यो कुरा पुरा भएको छ। त्यसैले हामी निस्तार चाड मनाउँदैनौँ। यदि निस्तार चाड कसले मनाउँछ? यहुदीहरूले मनाउँछ। यदि निस्तार चाड मनाउने हो भने के हुन्छ? यदि निस्तार चाड मनाउने हो भने त्यो मान्छेले यीशुमा विश्वास नगरेको ठहरिन्छ। अनि तल गएर हामी चाहिँ के कुरा यी चाडहरूलाई यीशु ख्रीष्टले पुरा गर्नुभयो भने हामी तपाईँ पाउँछौँ। अनि तपाईँले यहाँ तल हेर्नुहोस्, यो कुराहरू तपाईँले तलको उसमा अलिकति स्क्रिनमा तपाईँले क्या हेर्नुहोस्, यी चाडहरूलाई यीशु ख्रीष्टले पुरा गरिसक्नु भएकाले अब हामीहरू निस्तार चाडहरूलाई मनाउँदैनौँ, तर हामी क्रिस्चियनहरूले यी दुई विधिहरूलाई मनाउँछौँ, त्यो बप्तिस्माको विधि र प्रभु भोजको विधि। अनि तपाईँले यो मैले देखाएको उसमा तपाईँले हेर्नुहोस् है, बप्तिस्मामा तपाईँले म भोलि अबको प्रचारमा पनि आउँछ। बप्तिस्मामा के हुन्छ? बप्तिस्मामा यो पाठोको रूपमा यीशु ख्रीष्ट हुनुहुन्थ्यो भने हामी चाहिँ बप्तिस्मा यो पाठोको रूपमा हुन्छौँ। जब बप्तिस्मामा हामी जान्छौँ, बप्तिस्मामा जब पानीमा हामी जान्छौँ, पानीमा हामी डुब्छौँ, त्यसले चाहिँ के जनाउँछ? अब मर्यौँ भन्ने जनाउँछ। हो क्या नभन्नु न, हामी मर्यौँ भन्ने जनाउँछ। यो पाठोले चाहिँ त्यो बेला यीशु ख्रीष्टलाई देखाउँछ, अब हामी बप्तिस्मा लिन जान्छ, त्यो पाठो चाहिँ तपाईँ र म हो। यो पाठो चाहिँ तपाईँ र म हो। अब यो पाठो चाहिँ के हुन गइरहेको छ? अब मर्न गइरहेको छ। त्यो तर पानीमा गएर डुब्नु भनेको चाहिँ ऊ मर्नु हो। मान्छेलाई पनि माटोले बनाएको। अनि जति पनि तपाईँको यो संसारमा भएको खानेकुरा माटोबाट आउँछ।
तपाईँले मकै रोपे मकै आउँछ, आम रोपे आमै आउँछ, सुन्तला रोपे सुन्तलै आउँछ। आज तपाईँ र ममा पनि आनन्द रोपेको छैन आनन्दै आउँछ, दोष रोपेको छैन दोष मात्रै आउँछ त्यो मान्छेमा। अशान्ति रोपे त्यो मान्छे सधैँ अशान्ति मात्रै रहन्छ। तपाईँ र म पनि माटोबाट बनाएको हो, संसारमा भएको सबै थोक माटोबाट नै बन्छ। अनि तपाईँ र म चाहिँ के हुन्छ, यो बत्तीसमा चाहिँ हामी मरेको हुन्छौँ। अनि जब बाहिर निस्किन्छ, तेस्रो कुरा हेर्नुहोस् त, जो हामी मर्छौँ त्यो चाहिँ रोटीले के देखाउँछ, त्यो यीशु क्रिस्टको शरीर, त्यो रोटी, त्यो चाहिँ रोटी जो कि आखमिरो रोटीले चाहिँ के देखाउँछ, यीशुको शरीरलाई देखाउँछ। त्यो रोटी कहाँबाट आउँछ? माटोबाट आउँछ, बुझ्नुपर्ने। अनि जब तपाईँ र म चाहिँ त्यसपछि चाहिँ त्यो यीशु क्रिस्टको शरीर त्यहाँ देखाउँछ, त्यो पवित्र शरीरलाई, अनि उहाँको जो कि त्यो गाडिएको शरीरलाई देखाउँछ। आज हामी चाहिँ जब बत्तीसम्म जान्छौँ हाम्रो शरीर गाडिन्छ अनि हाम्रो पुरानो स्वभाव त्यहाँ मर्छ। जब बाहिर आउँछ के हुन्छ, हामी नयाँ हुन्छौँ। अनि त्यो चाहिँ पहिलो फल। जब हामी बाहिर निस्किन्छौँ हामी नयाँ हुन्छौँ अनि हुनुपर्ने। तर हामी धेरैजना जैसा आया वैसै भन्ने जस्तो छौँ, होइन? जस्तो हामी छौँ त्यस्तै नै छौँ भन्छौँ, तर हामी परिवर्तन हुनुपर्ने हो। त्यसले गर्दा मण्डली आज हामी कहाँ छौँ हामीले विचार गर्नुपर्ने दिन आएको छ। त्यसले गर्दाखेरि हामी दिउटोबन्दै विधि मनाउँछौँ। सबै कुरो यीशु क्रिस्टले पुरो गरिसक्नुभयो, सबै यो चाडहरूले यीशु क्रिस्टलाई देखाउँछ, तर गहन छ विषय। अनि योलाई केलाउन चाहिँ समय लाग्छ। मलाई नि तपाईँलाई सिकाउन बडो सर्च गर्नु पर्यो, धेरै कुराहरू लिनु पर्यो, किताबहरू पढ्नु पर्यो, त्यसै त हुँदैन। कति निन्द्रा मैले फालेको छु तपाईँहरूलाई यो सिकाउने भन्दा। अनि यसबाट चाहिँ म धेरै आशिषित भएको छु। अनि मलाई आशा लाग्छ, आशा छ तपाईँले आज बुझ्नुभयो होला। अनि तपाईँले यहाँ त्यसको त्यो तपाईँले त्यसै तुरहीको चाडले के देखाउँदो रहेछ भने तपाईँले त्यहाँ देख्नुभयो होला। तुरहीको चाडले चाहिँ यीशु क्रिस्टको म भरे पछि पनि आउँछ, यीशु क्रिस्टको दोस्रो आगमनलाई देखाउँछ, तयारी हुनको लागि त्यो तुरही फुक्ने चाहिँ। अनि तपाईँले त्यसमा चाहिँ अर्को गएर तपाईँले चाहिँ प्रायश्चितको जो चाड छ त्यसले चाहिँ न्यायलाई देखाउँछ। अनि जतिजना चाहिँ हामी प्रायश्चित यीशु क्रिस्टको रगतले धोएर पखालिएको छैन त्यो न्यायको दिनमा त्यो मान्छे भित्र छिर्न सक्दैन, त्यसले चाहिँ न्यायलाई देखाउँछ। अनि झुप्रोबासको चाडले के देखाउँछ भन्दाखेरि चाहिँ यीशु क्रिस्टसँगको राज्य गरेको देखाउँछ। अनि अहिले संसारमा यहुदीहरूले अहिले पनि यो झुप्रोबासको चाड मनाउँछन्, तर हामीले बाइबलमा राम्रोसँग पढ्यो भने अहिले हामी संसारमा चाहिँ के छौँ, हामी संसारमा के हौँ, हामी सबै झुप्रोमा छौँ। यो परमेश्वरको लागि यो हाम्रो महल जस्तो भयो भने यो घर परमेश्वरको लागि झुप्रो जस्तो हो। आनन्दको राज्यमा गर्छौँ। कति गहन छ हेर्नुहोस् त परमेश्वरको वचन। तर यो बुझ्नलाई चाहिँ समय लाग्छ अनि परमेश्वरसँग समय बिताउनु पनि पर्ने हुन्छ है त। अनि फेरि तपाईँहरूलाई अलिकति बुझ्न सकुन् भनेर यो सातैवटा चाडले चाहिँ के के भन्दो रहेछ भनेर मैले तपाईँहरूलाई यहाँ राखेको छु, तपाईँले देख्नुभयो होला। मलाई आशा छ यो सातैवटा चाडले चाहिँ तपाईँहरूले बुझ्न सकुन् भनेर। निस्तार चाडको थुमाले चाहिँ येशू क्रिस्टलाई र उहाँको मृत्युलाई देखाउँदछ सातवटा चाडमा। आखमिती रोटीको चाडले चाहिँ येशू क्रिस्टको पवित्र शरीरलाई देखाउँदछ है। आखमिरी रोटीको चाडले चाहिँ येशू क्रिस्टको त्यो पवित्र शरीर, त्यो गाडिएको शरीरलाई देखाउँदछ। आगौटे फलको चाडले येशू क्रिस्टको पुनरुत्थानलाई देखाउँदछ। सातहरूको चाड अथवा पेन्तेकोसको चाडले चाहिँ मण्डलीलाई देखाउँदछ, जो तपाईँ र म हो। तुरहीको चाडले येशू क्रिस्टको दोस्रो आगमनको तयारीलाई देखाउँछ। प्रायश्चितको चाडले चाहिँ येशू क्रिस्टले गर्ने न्यायलाई देखाउँदछ। अनि छाप्रोबासको चाडले येशू क्रिस्टसँग गर्ने राज्यलाई देखाउँछ, जो हामी सबैजना एक दिन गएर राज्य गर्छौँ, विश्राम गर्छौँ। त्यो दिन हामी काम गर्दैनौँ, येशूसँग येशूको आराधना गर्छौँ। अनि तपाईँले बुझ्नुपर्ने यो थुमाको बारेमा तपाईँलाई विश्वास लाग्दैन भने यूहन्नाले के भन्नुभयो? हेर परमेश्वरको थुमा भन्नु भएन? कसलाई भनेको थियो? येशू क्रिस्टलाई थियो नि। अनि त्यही थुमा तपाईँ र मेरो लागि बलिदान हुनुभएको छ। अनि त्यही भएर मैले यो बारम्बार तपाईँहरूलाई अलिकति तपाईँको दिमागमा पस्न सकोस्, म यो दुईवटा पिक्चर, यो तलको नक्सा ल्याएछु, ताकि तपाईँहरूले राम्रोसँग बुझ्न सकुन् भनेर। ल हेर्नुहोस् त कति गहन छ प्रियहरू है। त्यसले गर्दाखेरि अब हामीले किन यस्तो चाड मनाउँदैनौँ, यो पनि गहन विषय छ है। कतिजनाले सोध्छन् ए अरूले मनायो किन हामी नमनाउनु नहुने भन्ने थुप्रै होलान्, अथवा कतिजनाले किन मनाउँछन् भन्ने निस्तार चाड नमनाउनुको कारण छ। जब हामी यी सबै चाडहरूलाई गहिरिएर अध्ययन गर्छौँ भने यी सबै चाडहरूले पनि येशू क्रिस्टलाई नै देखाउँछन् भन्ने कुरा हामीले हेऱ्यौँ। अघि अघि जब तिमीहरूले परमेश्वरलाई चिनेका थिएनौ, तिमीहरू तिनीहरूका दास नै थियो जो स्वभावले नै देवहरू होइन। तर अब त तिमीहरूले परमेश्वरलाई चिनेका छौ अथवा परमेश्वरबाट चिनिएका छौ र पनि फेरि कसरी तिनीहरू ती निर्बल र सुरु सुरुका तुच्छ सिद्धान्तहरूतिर फर्कन्छौ र फेरि तिनका दास बन्न चाहन्छौ। तिमीहरू तिथिहरू, महिनाहरू, ऋतुहरू र वर्षहरू मान्दछौ है। मलाई त यस्तो लाग्छ कि तिमीहरूको निम्ति गरिरहेको मेरो परिश्रम व्यर्थ भयो। गलाती 4:8-11 ल हेर्नुहोस्। त्यो अघि नै मैले तपाईँलाई भने, दिन महत्त्वपूर्ण होइन, ठाउँ महत्त्वपूर्ण होइन, कसरी र किन भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हो। कसरी गरिरहेको छ, किन गरिरहेको छ, त्यो चाहिँ महत्त्वपूर्ण हो। अनि यो सबै कुरा चाहिँ येशू ख्रीष्टले पुरा गर्नुभयो। हेर्नुहोस् त, यी चाडहरू यहुदीले मनाउँछन् किनभने उनीहरूले येशू ख्रीष्टमा विश्वास गर्दैनन्। हामी किन मनाउँदैनौँ? किनभने हामीले येशू ख्रीष्टमा विश्वास गर्दछौँ। सिद्ध कुरा हो। अनि डरलाग्दो पद आउँदैछ है। अब हामीले किन निस्तार चाड मनाउँदैनौँ? नयाँ ढिका बन्नलाई पुरानो खमिरलाई निकाल, किनकि तिमीहरू वास्तवमा आखमिरी नै हो। खमिरले केलाई जनाउँछ? पापलाई जनाउँछ। अनि यहाँ लेख्छ, किनकि तिमीहरू वास्तवमा आखमिरी हो। खमिरले पापलाई मात्रै जनाउँदैन, घमण्डलाई पनि जनाउँछ। येशू ख्रीष्ट घमण्डी हुनुहुन्थेन, उहाँ आखमिरी नै हुनुहुन्थ्यो। अनि आखमिरीको त्यो रोटी येशू ख्रीष्ट हुनुहुन्थ्यो। त्यसरी येशू ख्रीष्ट संसारमा आउँदा उहाँले भन्नुभयो, म संसारको जीवनको जो रोटी हुँ भनेर उहाँले भन्नुभयो। म संसारको जो रोटी हुँ भनेर भन्नुभयो। हाम्रो निस्तारको थुमा ख्रीष्टको बलिदान भइसकेको छ। अब उहाँ नै बलिदान हुनुभयो, सबै कुरा उहाँले पुरा गरिदिनु भयो। हामी किन त्यो निस्तार मनाउने, किन चाडहरू मनाउने? यो सबै यीशुमा छ। यसकारण हामी पुरानो खमिरले अर्थात् कुकर्म र दुष्टताको खमिरले होइन, निष्कपट सत्यताको आखमिरी रोटीको चाड मनाऊ भनेर हामी भन्छौँ। भन्नुको अर्थ अस्ति हाम्रो सागर भाइले पनि सोध्दै थियो, यही पद गलातीको पुस्तकको हो, 8 र 9 पद, आखमिरी रोटीको चाड मनाऊ भनेछौँ भनेछ। त्यो आखमिरी चाडले कसलाई देखाउँदा? यीशु ख्रीष्टलाई। अब हामी यीशु ख्रीष्टलाई मनाऊ भनेको, त्यो आखमिरी रोटीको चाडलाई होइन, यीशु ख्रीष्टलाई मनाऊ भनेको। बुझ्दै हुनुहुन्छ? अब हामीले यीशु ख्रीष्टलाई मान्ने हो, त्यो चाडहरू होइन। वास्तवमा ख्रीष्ट मृतकहरूबाट जीवित हुनुभएको छ। सुतिजानेहरूमध्ये उहाँ प्रथम फल हुनुहुन्छ। हेर्नुहोस् त, त्यो आगाउटे फल उहाँ प्रथम हुनुहुन्छ। किनकि जसरी मानिसबाट मृत्यु आयो, त्यसरी मृतकको पुनरुत्थानबाट मानिसबाट नै आयो भनेर हामी पाउँछौँ। किनकि जसरी आदममा सबै मर्दछ, त्यसै गरी ख्रीष्टमा सबै जीवित पारिनेछन्। तर हरेक आफ्नै क्रमअनुसार ख्रीष्ट चाहिँ आगौटे फल, त्यसपछि उहाँको पुनरुत्थानमा ख्रीष्टका आफ्नैहरू भने हामी सबै उहाँ हाम्रो निम्ति मर्नु भएकोले हामी मरिएको हौँ भन्ने कुरा बुझ्नु पर्दछ। त्यो पानीमा डुब्न त एउटा सिम्बोलिक मात्रै हो। आज यीशु जस्तै मर्नु परेको भए साँच्चै हामीले पाप गर्ने थिएन होला प्रियहरू। त्यो एउटा सिम्बोलिक त्यो पानीमा गएर चुप्लुक्क डुबेकोले मात्रै भएर त्यो मार्न नसकेको होला जस्तो मलाई लाग्छ। त्यही भएर चाहिँ पहिलो यूहन्ना 3:9 हेर्ने हो भने परमेश्वरबाट उत्पन्न भएका कसैले पनि पाप गर्दैनन्, किनकि तिनीहरू परमेश्वरका सन्तान भनेको छ। जुन दिन हामीले यीशुलाई विश्वास गर्यो त्यो दिनबाट हाम्रो जीवनमा पाप नहुनुपर्ने थियो, तर किन पाप हुन्छ भने आज मर्न सकेको छैन। भन्नुको अर्थ चाहिँ हामीले जब प्रभुलाई ग्रहण गर्छौँ, बप्तिस्मा लिन्छौँ, हामी डेली हाम्रो जीवनमा भएको पापलाई मार्नु पर्दछ। अनि यो मार्नको लागि हामीलाई पवित्र आत्माको शक्ति चाहिन्छ प्रियहरू। पवित्र आत्माको शक्ति बिना हामी केही पनि गर्न सक्दैनौँ। हामी प्रत्येकको जीवनमा पाप छ, त्यो पापलाई मार्नु काम आज हामीलाई त्यो जिम्मेवारी प्रभुले दिनुभएको छ, त्यो शक्ति दिनुभएको छ। अब यहाँ हेर्नुहोस्, हामीले किन निस्तार चाड मनाउँदैनौँ? व्यवस्था अथवा आगमवक्तालाई रद्द गर्नमा आएको होइन भन्ने नसम्झ, म ती रद्द गर्न तर पुरा गर्न आएँ। येशू ख्रीष्टले पुरा गरिसक्नुभयो त, किन मान्ने त्यो? किनभने विश्वास गर्ने धर्मी ठहरियोस् भनेर ख्रीष्ट नै व्यवस्थाको अन्त हुनुहुन्छ। हेर्नुहोस् त, येशू ख्रीष्ट नै, अघि नै मैले तपाईँले भन्नुभयो, उत्पत्तिदेखि प्रकाशसम्मको सबै येशू ख्रीष्टको बारेमा हो। व्यवस्था कसले दिनुभयो? व्यवस्थाको दिने नै येशू ख्रीष्ट हुनुहुन्छ। यो सबै येशू ख्रीष्टकै बारेमा हो। अनि येशू ख्रीष्टले पुरा गर्नु भने येशू ख्रीष्टलाई मान्न छाडेर के हो, त्यो चाडतिर लागिरहने त नि। हामी सबै कुरा पुरा गर्नुभयो। उहाँमा नै ज्ञान र बुद्धिका सारा सम्पत्ति लुकेका छन्, उहाँ नै सबै कुरा हुनुहुन्छ। चाड पनि उहाँले पहिला दिएको थियो, अनि उहाँले नमान्नु भनेर नयाँ क्यालेन्डर दिनुभयो त तपाईँ र मैले किन टाउको दुखाइ?
फेरि हामी भन्ने गर्छौँ, ओहो त्यहाँ त पुरा यो चाहिँ तपाईँ र मैले के अरे प्रस्थान 23 अध्यायमा हेर्ने यो अनन्तको विधि हो भनेर भन्छ। अनन्तको विधि दिने को हो त? यीशु नै हुनुहुन्छ अनन्तसम्म त। उहाँलाई मान्नु भनेको हो नि त। विधि त उहाँले चेन्ज गर्नुभयो नि त। त्यो तपाईँले कतिवटा पाउनुहुन्छ, उहाँले रद्द गर्नुभयो भने कतिवटा कुरा उहाँले संशोधन गर्नुभएको छ। सबै 613वटा आज्ञा हामीले पालन गर्न सकेनन्। त्यसैले परमेश्वरले तपाईँ र मलाई अनुग्रह गरेर त्यो पालन गर्नु नपर्ने उहाँमा विश्वास गरेर पुग्ने बनाइदिनु भयो। त्यसले व्यवस्थाले तपाईँ र मलाई मार्दछ, तर येशू ख्रीष्टमा विश्वास गर्ने हामीले जीवन पाएका छौँ। व्यवस्था कसैले पनि पालन गर्न सक्दैन। परमेश्वरले किन दिनुभएको थियो भने तपाईँ र म बनिन सकुन्, थाहा होस् भनेर मात्रै हो। त्यसैले यहाँ लेखेको छ, यी चाडहरू यहुदीले मनाउँछन् किनभने उनीहरूले येशू ख्रीष्टमा विश्वास गर्दैनन्। हामीहरू किन मनाउँदैनौँ? किनभने हामीहरू येशू ख्रीष्टमा विश्वास गर्दछौँ। त्यसलाई यो पद चाहिँ सबभन्दा डरलाग्दो छ। तल पहिलो यूहन्ना के अरे दोस्रो यूहन्ना 1:7, किनकि भ्रममा पर्नेहरू धेरैजना संसारमा आएका छन् जसले येशू ख्रीष्ट शरीरमा आउनु भएको हो भनी स्वीकार गर्दैनन्। यस्तो व्यक्ति नै छली र ख्रीष्ट विरोधी हो। अब सिद्धियो। यहुदीहरूले आजसम्म पनि मसीह आएको छैन भन्छन्, अझै पनि येशू ख्रीष्ट आएका छैनन् भन्छन्। त्यसैले उनीहरू चाड मान्छन्। यदि हामी पनि फेरि चाड मान्छौँ भने यो वचनलाई एकदम गहिरेर सुन्नुहोस् त, हेर्नुहोस् त के भन्छ त्यो व्यक्तिलाई, ऊ ख्रीष्ट विरोधी हो। त्यसले गर्दा उनीहरूलाई झुटो भन्छन्। तर परमेश्वरले हामी सबैलाई सुध्रिने मौका दिनुभएको सायद नबुझेर नै हुनसक्छ, उनीहरूले त्यो मान्नुपर्छ भनिराखेको। तर परमेश्वरको वचनले हामीलाई यी सबै कुरा सिकाउनु भएको छ। हुन्छ, तपाईँलाई धेरै धन्यवाद छ। र।